पानी नै खुवाइदिने हुन्छ कि उसको हात मुख पुछिदिने मात्रै हुन्छ कि उसको हात मात्रै समातेर कोही नसक्ने मान्छे छ भने उसलाई हेल्प गर्ने हो, त्यही नै खाइगो हो नि त।
गाली गर्दाखेरि त्यो मोमेन्ट कस्तो लाग्छ आफूलाई यसो?
आफ्नो रिस कतिको कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा पनि मैले त्यहाँबाट धेरै कुराहरू सिकेको छु कि। अनि कति रिस उठ्छ नि त हामीलाई त, घरमा कति रिस देखाउँछौँ हामीले हाम्रो बाबाले, ह्या गर्दिनँ टाइपको हुन्छ नि त।
डर लाग्दैन कहिले कसो कोही प्राणहरू छोड्छ?
डर लाग्छ। देख्नु भएको छ कि भएको छैन मर्ने बेला भएको मान्छे? मैले त धेरै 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 नै देखेको छु क्या। मेरो हात यसरी समात्दा समात्दा बित्नु भएको मान्छेहरू पनि छ, हुनुहुन्छ क्या। अनि कस्तो आफ्नै हजुरबा हजुरआमा जस्तो पनि लाग्छ क्या। नेपाली यस्तो, जापानिज यस्तो अथवा कुनै देशको यस्तो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है। एकदमै साबेचो, अहो हेप्यो है, लास्टै भयो भन्ने टाइपको चाहिँ मैले एक्सपिरियन्स चाहिँ गर्नु परेको छैन।
त्यो जापानिजहरूले त अनि काम गरेसम्म मात्रै आफ्नो भन्ने ठान्छ।
किन नेपालीले चाहिँ भन्दैन? अहिले मेन भनेको काम नपाएर के सबैलाई काम खोज्दै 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 भन्नुपर्छ नि त। अलिकति ल्याङ्ग्वेज जान्यो भने काम नपाउने भन्ने हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
यहाँ आफ्नो मान्छे भन्ने घातक पनि हुन्छ अरे।
अँ, एकचोटि झापड खाएको के। स्यालेरीकै हिसाबले म यति पैसा कमाउँछु भन्ने हिसाबले हो भने चाहिँ खाइगो नगर्नु होला। फ्यामिलीले त आफूसँग बस्दाखेरि चाहिँ अब त्यो नर्मल आफ्नो छोराछोरी टाइपले मात्रै देखा हुन्छ नि त। तर यहाँ साथीले चाहिँ सब देखा हुन्छ कि, राम्रो नराम्रो जे पनि देखा हुन्छ कि, दुःख सुख एभ्रिथिङ देखा हुन्छ नि त। पैसा पैसा नभन्ने, अहिले चाहिँ पढ्ने।
हरे कृष्ण।
हरे कृष्ण।
Welcome to our studio.
Thank मेरो एकदम ठिकठाक छ, हजुरको सुनाउनुहोस्।
अनि के छ तिम्रो हालखबर? मेरो पनि ठिकै छ।
हजुर।
अनि कति भयो जापान आएको चाहिँ?
म जापान आएको चाहिँ 7 वर्ष पुरा भएर अहिले यो अप्रिलबाट चाहिँ ठ्याक्क 8th इयरमा लाग्दैछ, रनिङ हुँदैछ भनौँ।
अनि के अरे, जापान आउँदाखेरि सुरुमा होइन, कस्तो फिलिङ भएको थियो जापानको त्यो?
अब जापान आउँदा चाहिँ अब कसरी आएको भन्ने कुरा नै हुन्छ। म चाहिँ एज अ रिउगाकुसेई एज अ स्टुडेन्ट आएको थिएँ। अनि त्यसपछि त्यही हो, अब सानै उमेरमा परिवारबाट टाढा एक्लै, अब आजभन्दा 7 वर्ष अगाडि एकदम जेरो थियो नि त, न आफ्नो मान्छे कोही, न भाषा त्यति राम्रो, सबै थोक जेरोबाट सुरु गर्नुपर्ने थियो। अनि जे होस् गाह्रो पनि थियो, रमाइलो पनि थियो, धेरै कुराहरू सिकियो, यस्तै यस्तै।
सुरु सुरुमा जापानिज भाषा त जब बोल्दाखेरि होइन, अनि त्यो बेला कति गाह्रो फिल भएको थियो त्यो?
हजुर। मेरो केसमा चाहिँ के भयो भन्दा चाहिँ मलाई चाहिँ लगभग यो आफ्नो डेली लाइफको कुराहरू चाहिँ म बोल्न सक्ने नै भएर आएको थिएँ। अब जापानिज ल्याङ्ग्वेजको यो जेएलपिटीको जुन हुन्छ नि, N1, N2, N3, त्योहरू चाहिँ मैले चाहिँ N4 चाहिँ नेपालमा नै कम्प्लिट गरेर आएको भएर चाहिँ डेली लाइफको लागि चाहिँ मलाई त्यस्तो विधि ल भाषै आएन के गर्नु भन्ने टाइपको चाहिँ हुन्थेन। मलाई सबै कम्प्लिट भाषा नआए पनि म चाहिँ मैले यो जानिनँ है, मलाई यो सिकाइदेऊ भन्न सक्ने भएर आएको थिएँ। त्यही भएर त्यत्रो धेरै प्रब्लम त भएन। कामहरू पनि आफै खोज्ने अनि त्यस्तो धेरै प्रब्लम चाहिँ भएन। जस नबुझ्ने अब यस्तै अब अफिसियल कुराहरू चाहिँ नबुझ्ने त नर्मली त्यसमा त कति प्रब्लम फेस गर्नु पर्यो नि त।
2000 कतिमा? 7?
म 2018 को अप्रिलमा आएको थिएँ।
2018। ए, मभन्दा एक वर्ष, के अरे, 18 होइन?
म 18मा, तपाईँ 17।
17।
ए, मेरो सेम्पाई हुनुहुँदो रहेछ।
अनि जब कति वर्ष चाहिँ जापानिज ल्याङ्ग्वेज पढेको?
जापानिज ल्याङ्ग्वेज चाहिँ मेरो 2 वर्षको कोर्स थियो, अनि 2 वर्ष कम्प्लिट गरेँ, अनि त्यसपछि चाहिँ सेनमोन गएँ।
सेनमोन चाहिँ कुन?
म चाहिँ सेनमोन जापानिज ल्याङ्ग्वेज 2 वर्षको कम्प्लिट गरिसकेपछि चाहिँ सेनमोन चाहिँ म केयर गिभरको, जापानिजमा चाहिँ नर्सिङ केयर, अब खाइगो भनिन्छ, त्यसको नै सेनमोन गएको थिएँ।
त्यो नै किन चुज गरेर? अरू पनि त फिल्डहरू हुन्छ होइन?
त्यो नै चुज गर्नुको रिजन चाहिँ त्यति बेला अब सबैलाई थाहा नै होला, 2020तिर चाहिँ के थियो भन्ने कुरा अब बिर्सिने कुरा नै भएन होइन। अनि त्यसपछि अनि एज अ मैले चाहिँ निहोङ्गो गाक्कोमा हुँदा चाहिँ मैले एज अ केयर वर्कर भएर नै आरुबाइतो गरिरहेको थिएँ। अनि त्यसपछि मलाई केही न केही पढ्नु नै थियो। अब पढ्ने नै भइसकेपछि चाहिँ केही न केही अलिकति सर्टिफाइड भएर हुन्छ नि त, मसँग केही छ है भनेर चाहिँ काम गरौँ भन्ने चाहिँ मलाई लाग्थ्यो। अनि त्यसपछि बाइतो गर्दा गर्दै चाहिँ मलाई त्यो कामहरू पनि जे होस् मन नै पर्थ्यो कि, सबैजनासँग फ्यामिली जस्तो पाएको जस्तो फिल हुन्थ्यो कि मलाई त्यहाँ काम गर्दा, सँगै खाना बनाउने, सँगै भाँडा माझ्ने, सँगै कपडाहरू पल्टाउने, उनीहरूसँग गफ लाउने टाइपको हुन्थ्यो नि त। अनि रमाइलो पनि लाग्न थाल्यो नि त। अनि त्यसपछि अनि स्कलरसिप पनि त्यसमा राम्रो छ भन्ने थाहा भयो। अनि त्यसपछि भिजाहरूको कुरादेखि लिएर सबै कुराहरू थियो नि त। त्यति बेला कोरोनाले गर्दाखेरि स्युसोकु गर्न कति धेरै गाह्रो थियो नि त। अनि त्यही भएर अरूभन्दा चाहिँ अनि जे होस् त्यहीँ नै राम्रो स्कुल पनि भेटेँ। अनि त्यस्तै अपर्च्युनिटी पनि पाएँ। 2 इयर्सको चाहिँ फुल स्कलरसिप प्लस निहोङ्गो गाक्कोको 1 इयरको त्यो स्कलरसिप त नभनौँ त्यसलाई, जे भए पनि उनीहरूले हेरिदियो भनौँ न। अनि त्यो भइसकेपछि जे होस् यो अपर्च्युनिटी चाहिँ छोड्न हुँदैन भनेर। अनि
कतिले चाहिँ भिजा पनि राम्रो आउँछ।
भिजाको पनि कुरा आउँछ।
भिजाहरू।
त्यहाँ चाहिँ अब मेरो केसमा चाहिँ मैले चाहिँ भिजा मात्रै हेरेको नि, धेरै थोक हेरेँ नि त। अनि भिजा प्लस अब जे होस् आफूलाई मनपर्ने काम, मलाई मनैदेखि लागेको, अब खाइगो भन्ने कुरा चाहिँ जो पाइले यत्तिकै गर्न सक्दैन जस्तो लाग्छ कि मेरो आफ्नो ओपिनियनमा चाहिँ, होइन? किनभने हामी बाँच्नको लागि के के गर्नुपर्छ, सबै एभ्रिथिङ गर्नुपर्छ नि त, कसैलाई मन पर्दैन। अनि आफ्नो रिस कतिको कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा पनि मैले त्यहाँबाट धेरै कुराहरू सिकेको छु कि। अनि कति रिस उठ्छ नि त हामीलाई त, घरमा कति रिस देखाउँछौँ हामीले हाम्रो बाबाले, ह्या गर्दिनँ टाइपको हुन्छ नि त, ह्या कति किसिस गरेको भन्ने हुन्छ नि त। अनि त्यस्तो हुन्छ नि त। अनि तर खाइगोमा चाहिँ कति उनीहरूले जे भन्यो भने, खाइगोमा मात्रै होइन, अब जुनसुकै काममा पनि त्यो गर्नुपर्छ होला, तर बुढाबुढी भनेको चाहिँ बरु बच्चालाई बरु पिटेर अथवा हुन्छ नि थर्काएर गर्न सकिन्छ होला, बुढाबुढीलाई त्यस्तो हुँदैन कि, बुढाबुढीको केसमा त्यस्तो हुँदैन नि त। अनि त्यही भएर कस्तो त्यो माया पनि उत्तिकै पाइन्छ, अब
माया। गाली पनि बहुत गर्छन्।
गाली पनि हुन्छ।
हो? गाली गर्दाखेरि त्यो मोमेन्ट कस्तो लाग्छ आफूलाई चाहिँ?
गाली गर्दाखेरि अब एक दुईचोटि त्यो हल्का हो भने चाहिँ सहिन्छ होइन। अनि म पनि त मान्छे नै हो नि त, मलाई नि त रिस उठ्छ होइन, मलाई नि त नराम्रो लाग्छ नि। अनि त्यो बेलामा चाहिँ अब उनीहरूको थाहा हुन्छ नि त, किन चाहिँ यत्तिकै ऱ्यान्डमली कसैले आएर तँलाई जे पाए तथानाम गाली गर्न थाल्यो भने चाहिँ रिस उठ्ने हो नि त। उसलाई चाहिँ यस्तो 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 चिज छ, उसले चाहिँ यो रिजनले गर्दा चाहिँ मलाई गाली गरेको हो भन्ने थाहा भयो भने चाहिँ अब जस त्यसलाई कन्ट्रोल गर्न पनि सकिन्छ नि त। अब उनीहरूको थाहा हुन्छ कि बिरामीदेखि लिएर उनीहरूलाई किन त्यस्तो भइरहेको छ, किन चाहिँ उसले त्यो गरिरहेको छ भन्ने एउटा रिजन थाहा भयो भने चाहिँ त्यस्तो रिस उठ्ने पनि हुँदैन क्या। ए ल यस्तो छ उसलाई भन्ने टाइपको हुन्छ, अनि त्यस्तो झन् माया लाएर आउँछ कि त्यस्तो हुन्छ।
के अरे कतिपयले पनि भन्ने गर्छन् है, खाइगोमा जब काम टोयलेटहरू सोध्नुपर्छ, एकदम
हजुर। हजुर। हो, हो, त्यही त। सबै मैले भनेँ नि, तपाईँ बाँच्नको लागि के के गर्नुपर्छ, तपाईँले बाँच्नको लागि, तपाईँ एउटा ह्याप्पी लाइफ बाँच्नको लागि चाहिँ तपाईँले के के गर्नुहुन्छ, त्यो सबै कुराहरू मैले कसैलाई, कोही नसक्ने मान्छे छ भने उसलाई हेल्प गर्ने हो, त्यही नै खाइगो हो नि त। तपाईँ घुम्न जानुहुन्छ कि, तपाईँले मिठो मिठो पकाएर खानुहुन्छ कि, तपाईँले नयाँ कपडा लाउनुहुन्छ कि, तपाईँ सपिङ जानुहुन्छ कि, तपाईँ टोइलेट जानुहुन्छ कि, तपाईँ नुहाउनुहुन्छ कि, तपाईँले खाना खानुहुन्छ कि, तपाईँ एभ्रिथिङ के एभ्रिथिङ। If कसैले सक्दैन भने मैले उसलाई हेल्प गर्ने हो त्यो सब गर्नको लागि।
खानाहरू पनि आफै लगेर खुवाइदिनु पर्छ कि कस्तो?
खाना खान आफै खान, आफै पकाएर खाने, आफै काममा जाने, आफै ड्राइभ गरेर काममा जाने टाइपको मान्छेहरू पनि हुनुहुन्छ। अनि कोही चाहिँ अब सुतेको सुतै अब उहाँलाई खुवाउनै पर्ने टाइपको त्यस्तोहरू पनि।
कतिपयहरूको जापानिजहरूको चाहिँ छोराछोरी पनि कतिको हुन्छ कि हुँदैन खाइगोमा चाहिँ बुढा?
हजुर। म्याक्सिमम अहिले मेरो, अब मैले पनि त्यस्तो धेरै अब उ चाहिँ गरेको छैन, तर धेरैको चाहिँ हुनुहुन्छ, तर कतिको चाहिँ लगभग मैले देखे अनुसार है, अब सबै जेन्ताइतेकी सबैबाट चाहिँ भन्न सक्दिनँ, मैले आफूले एक्सपिरियन्स गरेको हिसाबले चाहिँ लगभग 80% जतिको चाहिँ मेरो केसमा चाहिँ छोराछोरी हुनुहुन्छ, आउनुहुन्छ पनि, भेट्नुहुन्छ, कहिलेकाहीँ घर लिएर जानुहुन्छ होइन। जस्तै अब कहिलेकाहीँ बाहिर खाना खान लाने, घुम्न लाने, त्यो पनि गर्नुहुन्छ। तर लगभग 20%को चाहिँ कोही पनि हुनुहुन्न क्या।
त्यस्तो है?
लाइफ टाइम उनीहरूले काम गर्नुभयो। अनि त्यस अब त्यही पैसा नै त होइन, होइन? अनि पैसा अब त्यो पे गर्यो, अनि त्यसपछि मजाले त्यहाँ सेइकात्सु गर्ने टाइपको त्यस्तोहरू पनि धेरै नै हुनुहुन्छ।
बुढाबुढीले कहिले कसो केही कुरा अनुभव आफू बुढाबुढीहरूले होइन?
हजुर।
जुन त्यो बुढाबुढीहरूले चाहिँ तिमीलाई चाहिँ के त्यस्तो भनेको छ?
नराम्रो कि?
जस्तो नराम्रो भन्नाले पनि एज अ लाइफको बारेमा होइन, यत्रो जीवन बाँचे म अहिलेसम्म।
हजुर।
के अनुभवहरू हुन्छन् उनीहरूको?
अनुभवहरू कति हुन्छ, उनीहरूले आफ्नो कामहरूको एक्सपिरियन्सहरू सेयर गर्छ, अनि त्यसपछि हुन्छ नि, अनि आफ्नो हबीहरू, मलाई यस्तो मनपर्छ। अब कति धेरै हुनुहुन्छ कि कोही कोहीहरू त अहिले पनि अब हुन्छ नि त, आफ्नो काम सँगसँगै आफ्नो हबीलाई सँगसँगै लगेर कि, अनि मलाई पनि त्यो कस्तो इन्ट्रेस्टिङ लाग्छ नि त, किन यो भएको भनेर सोध्छु क्या मैले। अनि उसलाई यो मेरो हबी हो भन्नुहुन्छ कि। एज अ एक्जाम्पल दिनु पर्दाखेरि चाहिँ एकजना हुनुहुन्छ कि, अनि उहाँले चाहिँ पुरा आर्ट गर्नुहुन्छ कि, अनि पुरै त्यो स्टुडियो जस्तै बनाएर राख्नु भएको छ कि। अनि मैले सोधेको, उहाँले त्यही काम गर्नुहुन्थ्यो रहेछ क्या हो भनेर सोधेँ कि, अनि होइन मेरो हबी हो भन्दाखेरि चाहिँ मलाई एकदमै त्यो फिल भएको के, मान्छेको लाइफमा चाहिँ हबी भन्ने चिज चाहिँ कस्तो इम्पोर्टेन्ट रहेछ त, त्यत्रो 90-95 इयर्स हुँदा पनि म गर्छु, गर्न चाहन्छु भन्ने त्यो खालको मनमा हुँदो रहेछ भनेर। अनि त्यो कुरा चाहिँ मैले एकदम त्यहाँबाट कस्तो टच भएको क्या मलाई चाहिँ, होइन, आफ्नो हबी चाहिँ एउटा बनाउनु पर्दो रहेछ भन्ने टाइपको के हुन्छ नि त। त्यस्तो कुराहरू धेरै कुराहरू छ, तर आफ्नो कामको एक्सपिरियन्सहरू कति सेयर गर्नुहुन्छ।
घुम्न जानुपर्छ भनेर भन्छ भन्दै जापानिजहरूले?
घुम्न त एकदमै, एकदमै, एकदमै।
जिन्दगीमा, होइन?
एकदमै। अनि एउटा अझै अस्ति भर्खर बित्नु भयो उहाँ चाहिँ खास एकदमै तोजान भनेको थाहा छ तपाईँलाई? यामानोबोरीहरू के, हाइकिङहरू, हिमालहरू चढ्ने त्योहरू लास्टै धेरै गर्नुहुँदो रहेछ। अनि उहाँहरूलाई चाहिँ नेपालको बारेमा पनि कति थाहा रहेछ के। अनि त्यसपछि नेपालमा चाहिँ एभरेस्ट छ अथवा अरू अरू हिमालहरू कति धेरै छ भनेर टाइपको के। अनि त्यही कुराले गरेर कुरा गर्नुहुन्छ कि, अनि कति सोधिराख्नुहुन्छ के। त्यस्तो मान्छेहरू नै हुनुहुन्छ कति। तर घुम्न चाहिँ एकदमै जापानिजहरू, तपाईँले अब तपाईँको सर्कलमा कस्तो छ कुन्नि थाहा भएन, तर मेरो सर्कलमा भएकोहरू चाहिँ एकदमै धेरै घुम्ने हुन्छ नि त, घुम्ने प्लस खानुमा चाहिँ एकदमै धेरै इन्ट्रेस्टेड हुन्छ नि त यिनीहरू।
तिमीलाई फेरि घुम्न र खानामा एकदम इन्ट्रेस्ट छ नि त, होइन?
अँ, म नि त्यस्तै।
कपडाहरू।
कपडाहरू।
कपडा पनि डिफ्रेन्ट डिफ्रेन्ट लगाइरहेको हुन्छ।
है।
अनि के अरे, नेपालको कल्चर र जापानिज कल्चरमा त्यो के फरक देख्यौ तिमीले?
कल्चरमा फरक कति फरक छ, तर हामीले पनि आफ्नो संस्कृति, आफ्नो कल्चरहरूलाई कस्तो मजाले मनाउँछौँ नि त, एक एक कुराहरू। अनि भलै जापानको कल्चर र नेपालको कल्चर फरक होला, तर मनाउने त्यो मनमा के होइन, सेलिब्रेट गर्नुपर्छ भन्ने ऊ चाहिँ एउटै लाग्छ क्या मलाई चाहिँ। अब जस्तै यहाँ पनि सानो सानो कुराहरू एकदमै राम्रोसँग मनाउँछ। अब मेरो चाहिँ काम नै त्यस्तो भएको भएर पनि होला, यहाँ चाहिँ नर्मल के एकदमै सानो सानो कुरा, जस्तै यो कोदोमो नो हि, उमी नो हि टाइपको, क्रिसमस, यस्तोहरू, नाचु मात्सुरी, एभ्रिथिङ यस्तो राम्रोसँग मनाउँछ। अब जस्तै अब हामीले नेपालमा साउनमा 15 गते खिर खान्छ नि, यिनीहरूको यो उसी नो हि भन्छ नि, तिनीहरूले उनागी खान्छै खान्छ क्या। त्यस्तो एकदमै त्यो हुन्छ नि त, मलाई त्यो कुरा चाहिँ नेपालको एउटै कल्चर नभए पनि त्यो मनाउनु पर्छ है, आफ्नो संस्कृतिलाई चाहिँ जोगाउनु पर्छ है भन्ने कुरा चाहिँ एउटै हो, एउटै छ जस्तो चाहिँ मलाई फिल हुन्छ है। अब म सही छु कि गलत छु त्यो त थाहा भएन। मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
यहाँ चाहिँ खास जापानमा भगवानहरू पनि होइन, कति कुराहरू मिल्छ नि, तिमीलाई पनि थाहा होला नि त, हजुर, जस्तै हाम्रो गणेश जस्तै अरू पनि के के छ।
हजुर। हजुर, हजुर।
तर तिमीलाई कस्तो लाग्छ यहाँ चाहिँ, यहाँको जुन खामिसामाहरू?
खामिसामाहरू यिनीहरूले पनि एकदमै मान्नुहुन्छ, के अरे, उहाँहरूले पनि, कस्तो यिनीहरूले भन्दैछु, उहाँहरूले पनि एकदमै मान्नुहुन्छ, मान्नेहरू पनि हुनुहुन्छ, अनि त्यति बेरी विश्वास नगर्ने पनि हुनुहुन्छ। त्यति धेरै डिपली चाहिँ मलाई थाहा छैन यहाँको खामिसामाहरूको बारेमा, जे होस्, तर मान्न चाहिँ मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ। हजुर।
जापानिज साथीहरू कति बनाएको छौ तिमीले?
जापानिज साथीहरू मेरो एकदमै धेरै ठुलो ठुलो सर्कल छैन, तर एक दुईजना हुनुहुन्छ। जे होस्, आफूलाई काम पर्दा भन्दा पनि मलाई चाहिँ यस्तो भयो है भनेर भन्दाखेरि कुरा सुनिदिने एक दुईजना हुनुहुन्छ।
एक दुईजना मात्र?
एकदमै औँलामा गनिने नै हुनुहुन्छ। हुनुहुन्छ, तर मलाई केही गाह्रो पर्यो है भनेर भन्दाखेरि चाहिँ ल है म छु है भन्ने खालको चाहिँ हुनुहुन्छ।
अनि खाइगोमा चाहिँ तिम्रो नाइट सिफ्ट र डे सिफ्ट पर्छ होइन?
हाम्रो चाहिँ सिफ्ट, अब इजिली भन्नुपर्दा नाइट डे नै भन्नु पर्यो। अब मर्निङ छिटो हुने अथवा अलि बेलुकासम्म हुने भन्ने चाहिँ त्यो सिफ्ट चाहिँ कतिवटा थरी थरी हुन्छ। अब इजिली सबैले बुझ्ने तरिकाले भन्दाखेरि चाहिँ नाइट डे सबै हुन्छ।
कति गाह्रो हुन्छ नाइटमा चाहिँ?
अब त्यो मलाई त एकदम युज टु भइसक्यो होइन। अब जापान आएर रातिमा काम नगर्ने त को नै होला। अनि त्यहीँबाट पनि बानी परिसक्यो। अनि त्यही माथि नाइट सिफ्ट त मलाई त मन नै पर्छ।
डर लाग्दैन कहिले कसो अब कोही प्राणहरू छोड्छ?
डर लाग्छ। हिजो भर्खर पनि एकजना बित्नु भएको थियो। कस्तो डर लाग्छ।
हो है?
तर यस्तो हो, त्यही सम्झेर बस्न थाल्यो भने अब त्यस्तै खालको नेगेटिभ त्यो आफ्नो दिमागमा ल्यायो भने डर लाग्छ, तर खुसी पनि लाग्छ एकतर्फबाट। अब हुन्छ नि त, कोही मान्छे मर्दैछ, कोही मान्छे जाँदैछ र उसको लागि मैले केही गर्न सकेँ है, उसको लास्टसम्म पनि मैले उसलाई केही गरिदिन सकेँ। अब पानी नै खुवाइदिने हुन्छ कि, उसको हात मुख पुछिदिने मात्रै हुन्छ कि, उसको हात मात्रै समातेर कति ऊ हुन्छ होला कि उसलाई त्यो कति डर, कति ऊ हुन्छ होला, देखिन्छ नि त त्यो पेन होइन। अब तपाईँहरूले देख्नु भएको छ कि भएको छैन मर्ने बेला भएको मान्छे? मैले त धेरै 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 नै देखेको छु क्या। मेरो हात यसरी समात्दा समात्दा बित्नु भएको मान्छेहरू पनि छ, हुनुहुन्छ क्या।
तिम्रो चाहिँ मर्दाखेरि पनि कति त्यो बिच्छुले टोकेको जस्तो
त्यही त, हुन्छ कति त्यो थाहा भएन मलाई, त्यो पेन थाहा छैन, मैले भोगेको छैन, तर उनीहरूको आँखामा देखिन्छ कि उनीहरूको अनुहारमा देखिन्छ उनीहरूलाई कति गाह्रो भइरहेछ भन्ने कुरा।
त्यो बेला हरे कृष्ण भनिदिनुपर्छ।
अब होइन, तर कस्तो थाहा हुन्छ नि त त्यो, कस्तो गाह्रो हुन्छ उनीहरूलाई, भन्ने कुरा एकदमै त न खान सकेका हुन्छ, न के गर्न सकेका हुन्छ, न बोल्न सकेका हुन्छ है।
हो, साँच्ची, हरे कृष्ण
अनि त्यो बेलामा मान्छेले चाहिँ यस्तो हुन्छ अरे कि मान्छेको सास जाने बेलासम्म पनि, लास्टसम्म पनि कान सुन्छ अरे कि, जब उसलाई के पनि थाहा हुँदैन नि, सबैभन्दा लास्टसम्म पनि कान सुन्छ अरे कि उसले। अनि त्यही भएर चाहिँ अनि आफूले हुन्छ नि त, के अरे हुन्छ नि त, हामी छौँ है, केही पर्यो भन्नाले हुन्छ नि त, आन्सिन भयो है, हामी छौँ भन्ने टाइपको के हुन्छ नि त, कोही खाके उसलाई उनीहरूलाई अब के अरे बोलाउने उ गर्ने चाहिँ गर्नुपर्छ भन्ने लाग्छ क्या। अनि त्योहरू म चाहिँ एकदम गरिरहेको हुन्छु होइन। कस्तो त्यो फिल हुन्छ कि लास्टै नै एकदमै हुन्छ।
लाइफको चाहिँ जस्तै हाम्रो लाइफमा पनि होइन, बुढाबुढीहरूलाई थाहा हुन्छ अरे लाइफ कसरी जिउनुपर्छ।
हजुर। हजुर, हजुर।
हामीलाई त अब अहिले अल्लारे जीवन मरिरहने कसले गरेको छ भन्ने हुन्छ, तर उनीहरूले चाहिँ बुझेको हुन्छ है।
थाहा छैन। हजुर, हजुर।
त्यो बारेमा तिमीले सोध्यौ भने बेटर भन्छ।
हजुर?
उनीहरूले चाहिँ तिमीले जस्तो लाइफ कसरी जिउने भनेर चाहिँ।
कति एडभाइसहरू त दिइरहेको हुन्छ नि त उनीहरूले भन्नाले अब एज अ के अरे अहिले त हुन्छ नि त हामी अब वाकाइ नै भन्न पऱ्यो यस्तो छ। अनि त्यसो कामहरूको बारेमादेखि लिएर फ्यामिलीहरूको बारेमादेखि लिएर कति एडभाइसहरू चाहिँ दिइरहेको हुन्छ क्या, यस्तो गर्नुपर्छ, यति बेला चाहिँ तिमीहरू अहिले यस्तो छ, यस्तै हुन्छ, तर यसरी सोच्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर के भन्नेहरू पनि धेरै हुनुहुन्छ। कति सोच भन्नुहुन्छ एकदम।
भन्नेहरू धेरै छ।
अब जस्तै एक दुई दिन बिदा भएर मात्र गएन भने पनि के भयो भन्ने टाइपले के हुन्छ नि त, कहाँ गएको थियो त भन्ने टाइपले सोधिरहेको हुन्छ कि, अथवा केही बिरामी भएको थियो हो भनेर भन्ने टाइपले सोधिरहेको हुन्छ। एकदमै त्यो कस्तो केयर गर्नेवाला पनि हुनुहुन्छ कि, अनि कस्तो आफ्नै हजुरबा हजुरआमा जस्तो पनि लाग्छ कि। त्यस्तो कति हुनुहुन्छ।
कोही कोही त राम्रो पनि हुन्छ, कोही कोही किचकिच।
म्याक्सिमम चाहिँ राम्रो हुनुहुन्छ। यस्तो हुँदो रहेछ कि अब हाम्रो नेपाल त्यो होइन नि त, जापानमा मात्रै त्यो होइन, मान्छेले भन्छ ए जापानिजहरू भोटेहरू यस्तो त्यस्तो टाइपले भन्छ नि त, त्यस्तो होइन नि। नेपालमा चाहिँ 100% सबै राम्रो छ त? छैन नि। अनि एक दुईजना त जहाँ पनि राम्रो राम्रो हुन्छ।
सही मान्छे।
त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन, नेपाली यस्तो, जापानिज यस्तो अथवा कुनै देशको यस्तो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है। किनभने राम्रो जहाँ नि हुन्छ, नराम्रो पनि जहाँ पनि हुन्छ क्या।
जापानी मान्छेहरूले चाहिँ अब जस्तो कम्पनी, जापानिज कम्पनीमा काम गर्दा यसले मलाई हेप्यो होइन, यसले हामीले यस्तो, जापानिज र नेपाली अहिलेको छ नि त यो अहिलेको त, यसमा चाहिँ के फिल लाग्छ नि आफै?
मलाई चाहिँ के अरे त्यस्तो लाग्दैन, के अरे यस्तो के अरे जापानिजले चाहिँ हामी नेपाली भनेर हेप्यो अथवा विदेशी भनेर हेप्यो भन्ने कुरा चाहिँ मलाई चाहिँ हुन्छ होला। अब अफकोर्स हामी विदेशी हो, अब विदेशी टाइपको त भइ नै हाल्छ, तर हेप्यो भन्न चाहिँ त्यस्तो चाहिँ लाग्दैन। त्यो भनेको आफूले आफ्नो स्पेस चाहिँ कसरी, आफ्नो ठाउँ त्यहाँ कसरी बनाउने, आफ्नो कामले अथवा केले हुन्छ होइन, आफ्नो ठाउँ चाहिँ आफूले बनाउने हो क्या। मलाई चाहिँ त्यस्तो विधि त्यो ए मलाई यसले हेप्यो ल म विदेशी नै भनेर मलाई हेप्यो भन्ने चाहिँ मैले चाहिँ अब आएको मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ त्यस्तो विधि एकदमै साबेचु अहो हेप्यो ए लास्टै भयो भन्ने टाइपको चाहिँ मैले एक्सपिरियन्स चाहिँ गर्नु परेको छैन अहिलेसम्म ओकागे सामाले।
यिनीहरूले चाहिँ जापानिजहरूले त अनि काम गरेसम्म मात्रै आफ्नै भन्ने ठान्छ।
किन नेपालीले चाहिँ भन्दैन?
होइन, त्यस्तो भन्नाले पनि अब जस नेपाली र जापानिजमा धेरै फरक छ नि त होइन?
फरक त फरक।
र चाहिँ हामीले चाहिँ जसरी हामी नेपाली भयौँ होइन, हाम्रो त हरेक कुरालाई सोच्छौँ त हरेक मान्छे, त यिनीहरूले चाहिँ त्यो कुरा सोच्दैन नि त।
हजुर।
अनि दया मायामा चाहिँ त्यो कस्तो?
हजुर। यस्तो हो, डिफ्रेन्ट त हुन्छ, किनभने हामी नेपाली कति अब हाम्रो हुर्काइ नै फरक, हाम्रो कल्चर नै फरक, सबै थोक फरक छ नि त। अनि काम चाहिँ अब हामी कामै गर्न आएको हो, यिनीहरूलाई कामैले जित्नुपर्छ कि, त्यो चाहिँ हो। काम उनीहरूले भने यस्तो हुन्छ रहेछ कि मैले आफूले एक्सपिरियन्स गरेको र म जोसँग काम गर्छु नि, मैले त्यहाँ आफूले भोगेको कुरा चाहिँ मान्छेहरू भन्ने के भने अब जापानिजहरू चाहिँ यस्तो हुँदो रहेछ कि अब तपाईँ भएपछि तपाईँको काम अब एउटा किहोन काम गर्ने तरिका छुट्टै हुन्छ कि, तर तपाईँको आफ्नो तरिका छुट्टै हुन्छ कि फेरि। किहोन एउटा हुन्छ, अनि त्यसपछि त्यही किहोनमा चाहिँ अलिकति हेरफेर गरेर तपाईँको आफ्नो तरिका हुन्छ, अथवा अरू कोही मान्छे आयो भने फेरि उसको फेरि अर्कै छुट्टैवाला तरिका हुन्छ क्या। अनि के अरे त्यो त्यहाँ काममा चाहिँ के अरे मिलेर काम गर्नको लागि चाहिँ तपाईँ कस्तो छ म त्यस्तै बनिदिन पर्छ क्या मिल्नको लागि। इफ मैले मेरै तरिका ए ल म यस्तै हो भन्ने, तपाईँले पनि म यस्तै हो भन्न थाल्यो भने त्यहाँ केही पनि कुरै मिल्दैन, झगडा।
उनीहरूले जस्तो
जस्तो गर्यो त्यही गर्नु पर्यो क्या, त्यही अनुसार
खाना चाहिँ घुमाएर गराए जसरी होइन?
त्यही अनुसार ढल्किदिनु पर्यो कि। त्यति नगर्यो भने चाहिँ अनि त्यही बेलामा हो अनि ए हेप्ने, अनि त्यसपछि कुरा नमिल्ने, झगडा पर्ने, त्यस्तो टाइपको। मलाई चाहिँ त्यस्तै लाग्छ। गलत कुरा गर्न भएन, नत्र भने चाहिँ अब गर्ने तरिका त मान्छे पछिको फरक हुन्छ, सोचै फरक हुन्छ। हामी नेपाली नेपालीको त मिल्दैन, अब विदेशको के भन्नु, त्यस्तो लाग्छ क्या मलाई चाहिँ। अब त्यो खाङ्क्यो त आफूले बनाउने हो नि त, अनि तपाईँले पनि घमण्ड गर्ने ए यस्तो भनेर, अनि मैले पनि ए यस्तो भनेर घमण्ड गर्ने, त्यो चाहिँ के गर्नु अनि झगडै गरेर बस्नु, त्यस्तो टाइपको माहौल हुन्छ नि त। अनि त्यही भएर म चाहिँ ल ठिक छ भन्ने टाइपले हुन्छ नि त, उनीहरूकै तरिकाले गरिदिन्छु कि।
अनि के अरे जापान, जब तिमी अहिले जापानमा छौ नि त, होइन?
हजुर।
के अरे दिनचर्याहरू कसरी तिमीले चाहिँ गइरहेको छ?
यस्तै हो, अब म्याक्सिमम त काम नै हुन्छ। अनि त्यसपछि काम बाहेकको अरू दिन चाहिँ आफ्नो लागि टाइम निकाल्छु, घुम्छु। अनि त्यसपछि हुन्छ नि त, अहिले चाहिँ मैले भर्खर भर्खर जिम पनि स्टार्ट गरिरहेको छु। अनि आफ्नो हुन्छ नि त सेल्फ केयर भन्ने कि के भन्ने, अब आफ्नो लागि अलिकति टाइम निकालेको भनौँ। यस्तै यस्तै गरेर दिन बित्छ।
ट्राभलिङहरू कति भयो?
ट्राभल पनि गरिरहेको हुन्छ। अब जे होस् महिनामा दुई तिनचोटि त म घुम्नलाई निस्केकै हुन्छु भनौँ। दुई तिनचोटि त निस्केकै हुन्छ। धेरै टाढा नजाउँला, तर नजिक हो, त्यो नजिक नजिक त म्याक्सिममै निस्किन्छु। अब अलिकति हुन्छ नि त, अब 2-3 घन्टा यसो लगाएर जाने भनेको चाहिँ दुई तिनचोटि चाहिँ निस्केकै हुन्छु।
कता कता घुम्नु जापानको कुन कुन ठाउँ छ?
मेन सबभन्दा टाढा गएको भनेको चाहिँ म होक्काइदो गएको, यसै वर्ष गएको हो। अनि मेन एकदमै टाढा भनेको, अनि नत्र भने चाहिँ अब यतै हो, यही कान्तो वरिपरि, अब यामानासी हुन्छ कि, अब अस्ति यामानासी पनि म अस्ति भर्खर गएर आएँ, होइन? अनि सिजुओका, यही साइतामा, चिबा, तोचिगी, फुकुसिमा, अरू के छ? अनि फुकुओका, होक्काइदो त भइहाल्यो। अब अनि होक्काइदो जाँदा जाँदा हामी के अरे आओमोरी पनि पस्यौँ। यस्तै यस्तै।
होक्काइदो कुन कुन ठाउँ घुम्नु गयो?
होक्काइदो हामी चाहिँ साप्पोरो गयौँ। साप्पोरो 2 दिन बस्यौँ। अनि त्यसपछि हाकोदाते, अनि ओतारु, यस्तै यस्तै।
हाकोदाते कस्तो छ?
हाकोदाते चाहिँ एकदमै, एकदम लकले साथ नै दिएन कि त्यति बेला।
के भयो?
त्यो हाकोदाते यामाबाट देखिने याके हुन्छ नि, बेलुकाको रातिको भ्यू के, याके भन्छ अब जापानिजमा चाहिँ। अनि त्यो चाहिँ कस्तो क्लियरली देखिन पाएन, एकदमै वेदरले लास्टै नै धेरै धोका दियो।
मैले भिडियोमा देखिरहेको थिएँ।
देख्नु भन्थ्यो तर
मङ्कीको फोटो खिचाएको जस्तो लाग्थ्यो।
मङ्कीको त्यो चाहिँ के अरे, त्यो पनि हो, हाकोदातेमै हो। तर त्यस हाकोदाते भनेको चाहिँ मेन चाहिँ हाकोदाते यामाको लागि फेमस हो नि त, याके फेमस हो क्या त्यहाँ एकदमै धेरै। अनि त्यसपछि त्यो चाहिँ खासै त्यति राम्रो क्लियरली देखिन पाइएन। जे होस्, सबै उमा भन्नुपर्दाखेरि चाहिँ जे होस् राम्रै भयो भनौँ। 4-5 दिनको टुर थियो।
समरमा जाने नि त अब।
तपाईँले इन्भाइट गर्नुभयो भने जाने।
समरमा पनि राम्रो हुन्छ।
अब विन्टरको होक्काइदो देखिसकेँ, अब गयो भने चाहिँ समरमा नै जान्छु।
समरमा।
हजुर।
अनि लास्ट टाइम तिमी चाहिँ के अरे उता माउन्ट फुजी पनि गएको
हजुर, यसपालि चाहिँ माउन्ट फुजी, तोजान।
त्यो दिन चाहिँ अनि भूकम्प आउँछ भनिरहेको थियो।
अनि तपाईँले मलाई
तिमी त अनि दौडेर हिँडिसकेको थियो त्यो।
दौडे, त्यस्तो हुँदैन के, हाम्रो कति महिनादेखिको अगाडिको प्लान थियो नि त। अब कति महिना, 1-1.5 महिना अगाडि नै होला हामीले योयाकु गरेको लगभग। अनि कहाँ भूकम्प आउँछ भनेर अब त्यो त्यस्तो गरेर बस्ने कुरै भएन। त्यस्तो हुँदैन।
एउटा ताको साको के भन्थ्यो एकजना जापानिजले चाहिँ?
हो, त्यो हो, भविष्यवाणी गर्नुभएको थियो।
भविष्यवाणी।
अब कति ठाउँमा त गयो नि त भूकम्प, नगएको पनि होइन, तर पनि अब जे सही सलामत नै फर्किन सफल भयो भने।
त्यो बेला चाहिँ म पनि फुजी जाने सोचिरहेको थिएँ, हाम्रो टिमसँगै, हाम्रो भक्तहरू।
हो, हो, भन्नुभएको थियो तपाईँले।
जाने सोचेको, तर हामीहरू चाहिँ अब यस्तै यस्तै हल्लाले गर्दा अब जान सकेन।
हामीलाई चाहिँ थाहा पाएको थियौँ हामीले नि, योयाकु गरेपछि नै थाहा पाएको, तर पनि होइन, ठिकै छ, के हुँदैन भनेर अनि गयौँ। सबैजना पनि आउनु भएको थियो, भर्खर स्टार्टिङ भएको थियो त्यति बेला तोजान चाहिँ। अनि जे होस्, एकदमै धेरै नै राम्रो एक्सपिरियन्स भयो भनौँ। हजुर।
अनि जापान बस्ने कतिको, कति लङ सोचिरहेको रहेछ?
लङ टर्म अब लास्टमा त नेपाल नै गइन्छ होइन, तर अहिले नै म आजै अब 1-2 वर्षमै फर्किहाल्छु भन्ने त्यस्तो प्लान चाहिँ छैन अहिले हाललाई चाहिँ।
किन, जापानमा के गर्ने विचार छ?
जापानमा मेबी गरिन्छ होला।
लाइफ जापानमा चाहिँ केही गर्यो भन्ने छ जस्तो लाग्छ।
गर्न सक्नेहरूलाई चाहिँ छ जस्तो लाग्छ। अलिकति ल्याङ्ग्वेजको प्रब्लम हुने हो। अनि नभयो भने त ठिकै छ, अलिकति ल्याङ्ग्वेज आफ्नो स्ट्रङ बनाउन सक्यो भने त राम्रै हुन्छ जस्तो लाग्छ।
Japanese language.
हजुर।
तिमीले गऱ्यौ यान इची हो, यान नि अरे? यान इची होइन?
とりあえず N1।
हो? त्यो बेला कति गाह्रो थियो यान इची निकाल्नु?
N1 एकदमै धेरै गाह्रो थियो।
हो?
म चाहिँ, मैले N1 दिएको चाहिँ म सेनमोन गाक्को सेकेन्ड इयर हुँदाखेरि हो। अब मेरो चाहिँ खाइगोको लाइसेन्सको एक्जाम पनि त्यति बेलै, अनि N1को पनि एक्जाम त्यति बेला एकदमै जुटेको थियो कि। अब 12 गात्सुमा चाहिँ N1 दिएको हो भने 3 महिना, कति चाहिँ मार्चमा चाहिँ उ थियो कि, के अरे, खाइगो फुकुसिसीको लाइसेन्सको एक्जाम थियो। अनि ठ्याक्क त्यति बेला एकदम प्रिपरेसन गर्ने एकदम थियो नि त, टाइम त्यति बेला थियो नि त। अनि तर पनि अब दिएको, अब लकिली पास भयो।
लक्कीले। त्यो पढ्यो होला नि तिमीले, एकदम पढ्छ।
यस्तो हो, पढ्न पनि पढेकै हो, तर N1 भनेको चाहिँ अब कतिको तपाईँले हेर्नु भएको छ कि भएको छैन, त्यति इजी चिज चाहिँ होइन।
जापानिजलाई पनि गाह्रो हुन्छ।
जापानिजलाई पनि एकदमै गाह्रो हुन्छ। मलाई मेरो जापानिज साथीहरूले पनि धेरै हेल्प गरेको छ कि त्यो कुरामा। कति सोध्थेँ म उनीहरूलाई होइन, आउँथेन नि त। अनि उनीहरूले त्यो यासासी निहोङ्गोमा कति सेत्सुमेई गरिदिन्थ्यो कि। N2सम्म चाहिँ म पनि कन्फिडेन्ट छु होइन, तर N1 चाहिँ गाह्रो नै छ क्या। 2सम्म चाहिँ ठिकै छ। त्यसको लागि चाहिँ ल अलिकति उ गर्नेले कतिले अब धेरै हुनुहुन्छ नि अब होइन, पढ्ने पास गर्नेहरू पनि, तर N1 चाहिँ एकदमै गाह्रो नै छ क्या। गाह्रो नै छ एकदमै।
गाह्रो भन्नाले पनि अब हाम्रो माइन्डले नै गाह्रो छ।
माइन्डले हो, त्यो पनि हो एक त। अनि
गाह्रो त लाइफमा के छ त जस्तो लाग्छ।
हो, त्यो नि हो। अनि एकैचोटि मलाई चाहिँ डबल वाला प्रेसर परेको थियो कि मलाई चाहिँ N1 भन्दा पनि मेरो लागि चाहिँ त्यति बेला लाइसेन्स भन्ने थियो क्या। अब खाइगो फुकुसिसीको लाइसेन्स चाहिँ मैले जसरी नै पास गर्नुपर्छ भन्ने थियो। N1 त ल अर्को वर्ष दिउँला, के गरौँला, त्यो उ भएको थिएन। त्यही भएर मैले त्यस्तो विधि N1लाई चाहिँ टाइम दिन पाएको पनि थिएन। अनि गएको नै हाम्रो एकदमै लामो समय हुन्थ्यो नि त। बिहान 9 बजीदेखि बेलुकाको 4:30 बजीसम्म गएकै हुन्थ्यो। अनि त्यही भएर पनि एकदमै टाइम दिन पाउँथेन, तर पनि लकिली पास।
अहिलेको भाइ बहिनीहरू जुन जापान आइरहेको, हजुर। उनीहरूलाई के सल्लाह दिन्छ कि स्ट्रगल कसरी लाइफमा होइन, जापान आएर कसरी स्ट्रगल गर्न सकिन्छ?
अब अहिलेको भाइ बहिनीहरूलाई त्यस्तो धेरै सल्लाह दिनु पर्न।
अनि कतिजना मान्छेले आत्महत्या गरिरहेको, त्यो
दिनु त पर्दैन, त्यस्तो सल्लाह दिनुपर्छ जस्तो त लाग्दैन। सबैजना आफ्नै बुझ्ने हुनुहुन्छ। म पनि त्यस्तो सल्लाह दिने खालको पोजिसनको मान्छे भइसकेको छैन।
होइन, तिमी चाहिँ सेम्पाई हो?
छैन, छैन। छैन, तर पनि सुरुमा चाहिँ गाह्रो चाहिँ हुन्छ होइन। हामी पनि जिरोबाटै न सेम्पाई न को आफ्नो मान्छे न के भएर नै सुरु गरेको हो। जे होस्, के अरे, मेन प्रब्लम सुरुमा आउँदा हुने भनेको ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज चाहिँ जाने पनि नजाने पनि लाज नमानिकन बोल्ने। अनि त्यसपछि आफ्नो ल्याङ्ग्वेज अलिकति बनाएपछि कन्फिडेन्टै छुट्टै हुन्छ कि। अलिकति ल्याङ्ग्वेज जानेपछि चाहिँ आफ्नो कन्फिडेन्टै छुट्टै हुन्छ। अनि कन्फिडेन्ट बढाउने, अनि काम खोज्ने गर्ने, यस्तै हो। पैसा पैसा नभन्ने, अहिले चाहिँ पढ्ने।
पैसा त अब बिचरा ऋण लाएर आएको हुन्छ, होइन र नेपालमा?
ऋण लाएर आएको हुन्छ, अब म्याक्सिमम त त्यही नै हो, होइन?
यहाँ कसरी म्यानेज गर्न सकिन्छ?
म्यानेज कसरी भन्नु हो?
होइन, तिमीले कसरी त्यो म्यानेज गर्यौ, होइन?
मेरो केसमा चाहिँ अब आफ्नो, अब अरूको त थाहा भएन, अब मेरो आफ्नै एक्सपिरियन्स भन्छु, होइन? मैले चाहिँ अब जस निहोङ्गो गएकोमा चाहिँ जस काम चाहिँ अब ल्याङ्ग्वेज अहिले मेन भनेको काम नपाएर के सबैलाई काम खोज्दै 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 भन्नुपर्छ नि त। अलिकति ल्याङ्ग्वेज जान्यो भने काम नपाउने भन्ने हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने मैले चाहिँ त्यस्तो एक्सपिरियन्स गर्नै पऱ्यो नि, त्यही भएर मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि। किनभने मलाई सुरुमा चाहिँ गाक्कोले लगाइदिएको एउटा काम, अनि त्यसपछिको कामहरू चाहिँ अनि एउटा दाइले चाहिँ 1 महिना एउटा बेन्तोमा काम लगाइदिनु भएको थियो, 1 महिना। अनि त्यो अलिक टाढा थियो। अनि त्यसपछि चाहिँ मैले आफैले काम खोजेर, अनि त्यसै कोम्बिनी हुन्छ कि के हुन्छ, अब खाइगो प्लस होइन, अब त्यही त हो, दुई तिनवटा काम गरिन्छ नि त। अनि त्यस्तो गरेर काम खोजेको। अलिकति ल्याङ्ग्वेज जान्यो भने काम खोज्ने, अनि त्यसपछि त्यस्तै अलिकति, के अरे, त्यस्तै खालको ओनरहरू भेटिन्छ के, के अरे, आफूले खोज्न जानेर सक्यो भने, अनि आफू अलिकति माजिमे भएर गऱ्यो भने, अनि हाम्रो चाहिँ यस्तो यस्तो हुन्छ भनेर प्रब्लम सुनायो भने उनीहरूले कति हेल्प पनि गरिदिन्छ कि। हेल्प भन्नुको मतलब बुझ्नुभयो नि, ह्यान्ड क्यास टाइपको क्या, त्यो वाला हेल्प। अब काम नगरिकन त्यसै पैसा दिने कुरा त आएन नि त। अनि तर बुझिदिने मान्छेहरू पनि टन्नै हुनुहुन्छ। अनि त्यसरी नै म्यानेज गर्दै जाने हो। मेन त आफू माजिमे हुनु पर्यो। अनि त्यसपछि अलिकति निहोङ्गो गाम्बात्ते गरेर, अनि फ्यामिलीलाई चाहिँ अलिकति नआत्तिनु गर्छु भन्ने। अनि त्यसपछि त्यही हो, आफू अलिकति यहाँ अलिकति म्यानेज भएपछि त फेरि भइहाल्छ नि त। अनि अहिलेको भाइ बहिनीहरू चाहिँ अब पुरा हुन्छ, आउने बित्तिकै चहलपहल दिने टाइपको हुन्छ नि त। तर के अरे, गामान चाहिँ एकदम गर्नुपर्छ सुरुमा।
आउने बित्तिकै आइफोन चाहिँ।
आइफोन 16 कति अब जुन नयाँ लन्च भएको छ होइन, हुन्छ नि त। अहिले एकदमै सोखिन हुनुहुन्छ कि, किनभने कति अब नेपालमा पनि अब त्यस्तो दुःख नगरिकन सानै बच्चामै आएको हुन्छ नि त।
त सुरु सुरुमा एन्ड्रोइड मोबाइल नै बोक्नुपर्छ, किनकि अब सुरु सुरुमा आउने कतिपयहरू आइफोन लिन्छ नि त।
हो, सुरुमा एन्ड्रोइडै बोक्नुपर्छ, यही बोक्नुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन। तर पनि कुन चाहिँ प्रायोरिटीमा चाहिँ के छ त भन्ने कुरा चाहिँ आफूले अलिकति के अरे चिन्नु पर्यो क्या। अनि आइफोन 16 नभइकन, आइफोन 17 नभइकन जापानमा चल्दै नचल्ने त होइन। त्यही भएर त्यही अनुसारले म्यानेज गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
जापानमा चाहिँ तिमीलाई सेम्पाईहरूले कति हेल्प गर्यो?
मेरो सेम्पाई नै हुनुहुन्थेन।
त्यति बेला?
मेरो गाक्कोमा म जहाँ आएँ त्यहाँ हामी फर्स्ट ब्याच, गाक्कोकै first batch student. No Nepali, no सेम्पाई, no केही पनि। मैले जस्ट एउटा सेम्पाई भनेर भन्दाखेरि चाहिँ मलाई एउटा दाइको याद आउँछ, जो उहाँ दाइले चाहिँ हामीलाई बेन्तोमा काम लगाइदिनु भएको थियो। अनि जस्ट 1-2 महिना जति गरे पनि जस्ट उहाँले चाहिँ मलाई एक ठाउँमा काम लगाइदिनु भएको भन्ने त्यो छ, नत्र भने अरू चाहिँ सबै आफै, नथिङ, सेम्पाईको के पनि छैन। सेम्पाई या कोही आफ्नो मान्छेले हेल्प गरेको भन्ने पनि के पनि छैन, सबै एभ्रिथिङ आफै।
यहाँ आफ्नो मान्छे भन्नु घातक पनि हुन्छ अरे।
घातक पनि हुन्छ, अनि बिचरा उनीहरूलाई टाइम पनि त हुँदैन नि। टाइम पनि हुँदैन। अनि मेरो त्यति विधि आफ्नो मान्छे पनि हुनुहुन्थेन।
तिमीले आफैले
अनि मैले चाहिँ एभ्रिथिङ जे गरेँ, जस्तो गरेँ, जहाँ छु, जे गरेछु, जे गर्दैछु, सबै अब आफूले नै गरेर।
त्यो गर्दा
खासै त्यस्तो धेरै केही गर्न सकेको त छैन, तर पनि अब हुन्छ नि, अब जे सोचेर आएको थिएँ त्यो चाहिँ पुरा गरेँ, अझै कति कुराहरू पुरा गर्न बाँकी नै छ। अनि जस्ट पढाइको केसमा चाहिँ ल है, नेपालमा छोडेर आएको कुराले चाहिँ रिग्रेट नहुने तरिकाले चाहिँ कम्प्लिट गरेँ भने।
जस्तै म अस्ट्रेलिया पनि जान सक्थ्यो,
सक्थ्यो, हो, हजुर।
धेरै छ।
तर पनि अब कति कुराहरू अब जापानमा चाहिँ मेन भनेको चाहिँ एउटा एकदम सेफ कन्ट्री भनेर अब हामीले नेपालमा भन्दाखेरि चिन्दाखेरि नै त्यसरी चिनिन्छ नि त।
सेफ त भन्छ, कतिपय दिदीबहिनीहरू पनि त होइन।
हुनुहुन्छ, त्यो त अब हजुर, त्यो चाहिँ हुनुहुन्छ, तर पहिला चाहिँ मैले त्यति विधि थाहा पाउँथेन, मैले आफूले न्युज नहेरेर हो या पहिला हुन्थेन, त्यो मलाई थाहा भएन।
पनि छ नि त।
तर अहिले चाहिँ एकदमै धेरै भइरहेछ नि त त्यो कुराहरू। अनि पहिला चाहिँ जो सेफ पनि छ, अनि त्यसपछि त्यस्तो धेरै इन्भेस्ट पनि गर्नु नपर्ने, अनि जस होइन यतिकै चाहिँ गर्न सकिन्छ है अनि भन्ने टाइपको भएपछि अनि मेरो मेन भनेको चाहिँ मेरो दिदीले चाहिँ मलाई हुन्छ नि त इन्सपायर गर्नुभयो हो, त्यो चाहिँ म एकदम सम्झिन्छु कि। उहाँले घरबाट चाहिँ पढाइ कम्प्लिट गर यहीँ भन्ने टाइपको भन्नुहुन्थ्यो। तर पनि होइन म जान्छु भनिसकेपछि ल ठिक छ, तिमीलाई त्यो गर्नु मन छ भने गर भन्ने टाइपको। अब घरमा चाहिँ त्यस्तो रोकटोक चाहिँ हुन्थेन, जे होस् यो गरिदिए हुन्थ्यो भन्ने चाहिँ थियो। अब त्यही त हो, अब त्यति बेलाको होइन, अब 19-20 वर्षको बेलामा कसले सुन्नु घरको।
त्यो बेला चाहिँ यङ होइन?
अहिले नि यङै छु।
यङै छु। के अरे, तिमी त नेवार खेङ्ने गर होइन?
हजुर।
अनि खानाको एकदम सोकिन हुन्छ अरे नेवार।
एकदमै।
के भाषा जस्तो?
एकदमै, एकदमै सोखिन छु, एकदमै, एकदमै, एकदमै सोखिन छु। अब स्पेसल्ली अब नेपाली फुड त एकदम मन नै पर्ने भइहाल्यो।
जापानिज फुड र नेपाली?
जापानिज फुड पनि मनपर्छ। सुरु सुरुमा चाहिँ केही पनि खान सकिन्थेन, अब खाँदिनै थिएँ। बिस्तारै बिस्तारै बानी पर्यो। अब अहिले चाहिँ जापानिज फुड पनि मनपर्छ, तर एक हप्ता जति जापानिज फुड खाएपछि त नेपाली फुड यस्तो क्रेभिङ हुन्छ कि कुरै नगर।
नेपाली खानु मन लाग्यो?
खानु मन लाग्छ, मतलब एक हप्ता जति खाइयो भने जस आफ्नो फुड चाहिँ मिस हुन्छ क्या। त्यस्तो टाइपको हुन्छ। मनपर्छ जापानिज फुड पनि एकदमै।
जापानिज फेरि यिनीहरूले जापानिजहरूले फेरि एकदम बोइल गरेर खाना एकदम खान्छ।
हजुर।
तिमीलाई कति त्यो
मनपर्छ, म त काममा सधैँ त्यही नै खान्छु।
काममा?
उहाँहरूले जे खाना खानुहुन्छ त्यही नै खाना खान्छु। नाइट सिफ्टको बेलामा चाहिँ म जहिले त्यहाँ नै खान्छु, मिठो लाग्छ।
भनेपछि जापानमा त त्यो स्ट्रगल चाहिँ गर्नु पर्यो, दुःख पऱ्यो नि त त्यही।
दुःखको दिनहरू थियो, कति दुःखहरू थियो, तर त्यो स्ट्रगललाई चाहिँ ला मलाई दुःख पर्यो, ला गाह्रो पर्यो भन्ने टाइपले लिने कि ल मेरो चाहिँ भोलि चाहिँ यति गऱ्यो भने चाहिँ भोलि राम्रो हुन्छ है भनेर त्यसलाई चाहिँ इन्जोय गरेर लैजाने भने चाहिँ आफ्नो हातमा हुन्छ त्यो।
दुःख पर्दा कतिको त्यो एकदम पहिला सम्झिन्थ्यो?
दुःख पर्दाखेरि त्यस्तो सम्झेर बस्ने फुर्सद पनि हुँदैन मलाई त। सबभन्दा मिस हुने भनेको चाहिँ आफ्नो फ्यामिली हो। मेन भनेको चाहिँ अब 19-20 वर्षको उमेरमा कहिले घरबाट बाहिर नबसेको मान्छे, आफ्नो घर छोडेर जानलाई लास्टै गाह्रो लाग्ने मान्छे विदेश आएर एक्लै गर्नुपर्छ नि त सबै थोक। फ्यामिली चाहिँ मिस हुन्थ्यो, तर पछि पछि चाहिँ होइन।
आँखाबाट आँसु आएन?
आँसु आयो।
जब घरबाट भनिन्छ नि त, घरबाट एकछिन बाहिर गएपछि जसको पनि त्यो आँखाबाट आँसु
आउँछ, आउँछ। त्यो चाहिँ के अरे, अब जस त्यो आउँदा त्यो भइहाल्यो। सबभन्दा मेन एकदमै धेरै नरमाइलो लागेको भनेको चाहिँ अब जे होस् आफ्नो घरमा सबै थोक भएर आफ्नो बाउआमासँग हुन्छ नि त, केहीको चिन्ता नगरिकन बसिरहेको हो नि त। अनि त्यसपछि एउटा एक्सपिरियन्स चाहिँ के थियो भन्दा, अनि भर्खर आउँदा चाहिँ होस्टेलमा राखेको थियो कि हामीलाई। अनि होस्टेलमा आएको त केही थिएन होस्टेलमा।
हो?
केही पनि थिएन कि। ल जस्ट सुत्ने फुटोन चाहिँ थियो, अनि झ्यालहरू थियो, अनि झ्यालहरूमा पर्दा नै थिएन कि। अनि त्यसो त्यो पर्दा नि नभएको कुरामा चाहिँ कस्तो ला पर्दै छैन, पर्दा नि छैन, केही छैन यहाँ त भनिरहेको कि। त्यस्तो भएर चाहिँ जस्ट एउटा साथी रुम पार्टनर थियो मेरो, अनि हामी चाहिँ रोएको थियो कि त्यति बेला सबैजनाले रोएको थियो। अब त्यो हुन्छ नि त, भर्खर भर्खर आएको छ अनि केही छैन टाइपको हुन्थ्यो कि। हुन्थ्यो, त्यो मिस त हुन्थ्यो, तर अब मिस त कसलाई आफ्नो फ्यामिली हुँदैन। तर पनि मैले चाहिँ त्यस्तो विधि ला गाह्रो भनेर भन्दा पनि जापानको लाइफ चाहिँ एकदमै इन्जोय गरेँ जस्तो लाग्छ मैले आफैले पनि। कति दुःखहरू त थियो नि त।
जस्तै तिमीले नेपालमा चाहिँ जापान आउँदाखेरि त्यो सोच र अहिलेको सोच कति डिफ्रेन्ट भयो?
मैले चाहिँ जे सोचेर आएको थिएँ मैले त्यो नै गरिरहेको छु।
जस्तै कति मान्छे एक्सपेक्टेसन बढी
हजुर, त्यस्तो होइन। मेरो चाहिँ मैले चाहिँ जे जस्तो सोचेको थिएँ मैले त्यो अनुसार नै गरिरहेको छु। त्यही नै म त्यस्तो ल यस्तो जापान यस्तो सोचेर आएको थिएँ यस्तो भन्ने टाइपको त्यस्तो विधि एकदमै फरक चाहिँ मैले त्यस्तो एक्सपिरियन्स गर्नु परेन। मैले त्यो नै गरेन, परेन।
त्यस्तो गर्नु
त्यस्तो धेरै हाई एक्सपेक्टेसनबाट आएको पनि थिएन, गाह्रो हुन्छ दुःख हुन्छ सबै थाहा थियो। अनि त्यही भएर त्यही अनुसारले गरियो। अनि त्यही भएर त्यस्तो विधि ल गाक्कारी नै हुनु पर्यो टाइपको त्यस्तो चाहिँ भएन खासै।
अनि तिमी स्पिरिचुअलमा कतिको त्यो छौ त? त्यो
गरिरहेको हुन्छ। मलाई स्पिरिचुअलिटी पनि मनपर्छ, मनपर्छ भन्दा पनि त्यसमा पनि मेरो मन छ। अब कहिले टाइम हुँदैन के हुँदैन त्यो आफ्नो छुट्टै ठाउँमा छ, तर जस मलाई विश्वास लाग्छ।
टेम्पल आइरहेको छ त?
आस्था छ भगवान्प्रति, भ्याएसम्म समयले मिलेसम्म चाहिँ जानु मनपर्छ।
टेम्पल कतिचोटि गएको छौ?
टेम्पल कतिचोटि गएँ, दुईचोटि मेबी तिनचोटि, दुई या तिनचोटि गएँ होला म।
दुई तिनचोटि?
दुईचोटि मेबी।
माला पनि जप्छ अहिले?
माला यस्तो हो, मैले जप्थेँ अनि अहिले चाहिँ मेरो जुठो परिरहेको छ, त्यही भएर मैले चाहिँ गरेको छैन। मेरो हजुरबा बित्नु भएको नि त, अनि त्यही भएर चाहिँ अहिले मैले जस्ट स्टप जस्तै भएको छ, गरेको छैन।
माला जप्दा कस्तो अनुभव हुन्छ भगवान्को नाम?
यस्तो हो, मैले त्यस्तो धेरै लङ टाइम गर्न पाएन, जे होस् हुन्छ नि त, अलिकति भए पनि एकछिन मनमा शान्त हुन्छ नि त, त्यो सबै कुरा छोडेर ल होइन भगवान्प्रति एकछिन भए त्यो हुन्छ नि त, ध्यान मेडिटेसन जस्तै हो नि त त्यो त। अनि जस्ट सबै कुरा बिर्सेर त्यसमा मात्रै ध्यान दिँदाखेरि चाहिँ हुन्छ नि त, आफ्नो टेन्सनहरू केही नसोचेको हुन्छ नि त त्यति बेला भनेको चाहिँ। अनि त्यही भएर कस्तो खुल्ला दिमाग आनन्द फिल चाहिँ हुन्छ।
भगवद्गीता पनि लगेको थियो?
भगवद्गीता हजुर मसँग पहिला नै थियो, त्यो पनि त्यो कम्प्लिट गर्न पाएको छैन, अलिअलि चाहिँ पढ्दैछु।
ए, कति च्याप्टर पुग्यो?
कति धेरै त पढेको छैन, धेरै त पढेकै छैन क्या, अलिअलि पढ्दैछु बिस्तारै। तर अहिले चाहिँ खै किन किन त्यो मलाई त्यो आफ्नो अब जे भयो भने जुठोमा भएको भएर होला खासै त्यो चिजहरूमा त्यति उ गर्नु मन छैन, तर म सुनिरहेको हुन्छु। अब सुन्नको लागि त बुकहरू नै गरेर बस्नु पर्दैन नि त, अनि बेला बेलामा सुनिरहेको हुन्छु।
नि जापानको यो भाव के भागदौड त्यो होइन?
हजुर।
यसमा चाहिँ तिमीलाई कति त्यो लाग्छ?
भागदौडमा म चाहिँ त्यो हुन्छ नि काम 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 भन्ने टाइपले भन्दा पनि मैले त्यसरी काम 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 गर्दै गर्दिनँ। पहिलो कुरो तपाईँले मलाई चिन्नुभयो भनेदेखि नै राख्नु भएको छ होइन, मैले आफ्नो लागि त्यही भनेर मैले त चाहिँ घुम्न तैँले काम गर्दैनस् भन्छ क्या मान्छेहरूले, घुमी पनि रहेको हुन्छ, कता जिम पनि गइरहेको हुन्छ अथवा के के गरेर हुन्छ भन्ने टाइपले भन्नुहुन्छ।
एभ्री टाइम घुमिरहेको।
म चाहिँ काम मेन हो, मेन चाहिँ काम हो, तर त्यो बाहेक अरू पनि आफ्नो टाइमलाई पनि म त्यति नै इम्पोर्टेन्स दिन्छु क्या। अब घुम्ने हो कि पकाएर खाने हो कि सपिङ जाने हो कि के गर्ने हो, त्यसलाई पनि म एकदमै म्यानेज गर्न खोज्छु, तर पनि अब नाका नाका म्यानेज त हुँदैन। तर पनि त्यस्तो काम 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 गर्दिनँ नि त म, त्यही भएर जे होस् ठिकै छ।
त्यो खाना पकाउनु तिमी एकदम त्यो छैन, जेउजु छैन?
छैन छैन छैन।
लास्टमा हामीलाई मोमोहरू बनाएर खुवाएको थियो होइन?
अनि हजुर, कस्तो थियो भन्नु भएन?
एकदम मिठो थियो त्यो चाहिँ।
मैले भन्दा जे होस् खाना बनाउन मनपर्छ, त्यस्तो मिठो बनाउन आउँदैन, जे होस् खाने मान्छे भइदियो भने अब हुन्छ नि मिलेर खाऊँ बनाऊँ भन्ने चाहिँ हुन्छ। रमाइलो लाग्छ।
नमिठो मान्यो भने?
नमिठो मान्यो भने के गर्ने, आफै पकाएर आफै पकाएर खानु भन्छ। त्यस्तो होइन, अब किन मिठो भएन भनेर झन् अब सुधार गर्ने मौका पाइयो नि त, अनि जस रमाइलो लाग्छ।
तिमीलाई जस्तै अब जापान अहिलेसम्म आयो होइन, अरू देशहरू अरू कन्ट्रीहरू युएस अस्ट्रेलिया मलाई यो ठाउँमा गएर चाहिँ बेटर लाइफ भन्छ?
त्यस्तो होइन, थाहा छैन अब फ्युचरमा के हुन्छ भन्ने कुरा त अब कसले भन्न सकिन्छ, के थाहा म फेरि आज मन पर्दैन जान्न भनेर फेरि म फ्याट्ट भोलि कहाँ गयो भने ए यस्तो भन्ने थियो भन्ने टाइपको होला।
त्यो भविष्य।
तर हजुर, भविष्यको कुरा हो। तर यता गयो भने बेटर हुन्छ कि उता गयो भने बेटर हुन्छ कि, त्यो अफकोर्स यहाँ बस्यो भने अन्त गए राम्रो लाग्ने, अनि अन्त बस्यो भने यहाँ राम्रो लाग्ने, त्यो त हुन्छ नै। तर अहिले नै यहाँ छोडेर अन्त गइहालौँ भन्ने टाइपको पनि छैन, ठिकै छ।
जापानमै ठिक छ, जे जस्तो छ।
हजुर, यस्तो सेटिस्फाई भनेर 100% टाइपको त्यस्तो पनि छैन, तर पनि जे होस् म के सोचेर आएको थिएँ त्यही नै गरिरहेको छु। तर योभन्दा बेटर गर्नको लागि चाहिँ होइन अब सोच्नुपर्छ भन्ने चाहिँ लाग्छ।
आफ्नो जीवनको उद्देश्य के छ लाइफमा? उद्देश्य।
उद्देश्य के भयो?
के बन्न आज कुराहरूमा आउँछ?
यस्तो हो के अरे, एउटा अलिकति अब अहिलेसम्म चाहिँ पढाइ काम अरूको काम भनेर बसियो नि त, अनि त्यही भएर आफ्नो केही गरौँ भन्ने एउटा हुन्छ नि त, आफ्नो केही गर्न चाहन्छु भन्ने एउटा ऊ चाहिँ छ। होप पुरा हुन्छ एक दिन।
एक दिन
भगवान्ले त्यो पनि पुरा गरिदिनुहुन्छ।
त्यस्तो के छ त्यस्तो हिँड्छ नि त?
हजुर।
ट्राभलिङ के ब्लगर बन्दै?
ट्राभलिङ त्यसमा पनि मलाई इन्ट्रेस्ट छ। मलाई त्यति धेरै आउन त आउँदैन, तर ट्राई गरिरहेको हुन्छु, खिची पनि रहेको हुन्छु, त्यस्तो विधि आउँदैन। इन्ट्रेस्ट चाहिँ छ मलाई त्यसमा।
तिमीले त हालिरहेको छौ रिल्सहरू।
हजुर।
के अरे टिकटक?
हजुर, म टिकटक, इन्स्टा, युट्युबमा पनि बेला बेलामा हालिरहेको हुन्छु, बेला बेलामा सेलाउँछु, यस्तै हो। टिकटकमा नै बढी एक्टिभ छु होला हजुर।
अहिले चाहिँ। त्यो ट्राभलिङमा एकदम रमाइलो लाग्छ।
हजुर, ट्राभलिङ, नेचर, हाइकिङ यस्तो यस्तो चाहिँ मेरो। ट्राभलिङ पनि कस्तो खालको ट्राभलिङ भन्ने कुरा पनि आउँछ त्यसमा चाहिँ। म चाहिँ एकदमै अब नेचरमा रमाउनु पायो भने चाहिँ एकदमै एकदम आनन्द लाग्छ कि।
बच्चैदेखि त्यस्तै हो कि?
बच्चैदेखि एकदमै घुम्न मन पराउने चाहिँ हो। अझ अझ नेचरसँग क्लोज भएको चाहिँ जापान आएर नै हो।
नेचरसँग।
एकदमै धेरै क्लोज भएको। किनभने जापान आएपछि कति कुराहरू एक्लै गर्नुपर्छ, एक्लै हिँड्नुपर्छ भन्ने पनि हुन्थ्यो, त्यो नि हुन्थ्यो। अनि नेचरमा हुँदाखेरि चाहिँ हुँदाखेरिको त्यो आनन्द अब तपाईँले फिल गर्नुहुन्छ कि हुँदैन, मलाई चाहिँ म दिनभरि यत्तिकै एउटा राम्रो पार्क छ त्यहाँ गएर बस भन्यो भने म दिनभरि बस्न सक्छु कि यत्तिकै भने छुट्टै खुसी लाग्छ कि। अझै जापान आएर चाहिँ झन् धेरै नेचरसँग क्लोज हुने मौका पाएको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। नेपालमा त अब कोही न कोही भइरहेको हुन्छ, मान्छे हुन्छ, को हुन्छ अथवा हुन्छ नि त, त्यस्तै खालको हुन्छ नि त। अब यहाँ चाहिँ एक्लै पनि भइन्छ, अनि त्यसपछि अनि त्यही अनुसारको इन्भाइरोमेन्ट हुँदै जाँदो रहेछ कि।
जापानले कति कुराहरू सिकायो त?
धेरै कुराहरू।
नेपालमा पनि सिक्न सक्थ्यो अहिले त्यो जापान?
नेपालमा त मैले केही सिकिनँ होला त्यस्तो धेरै, किनभने त्यस्तो धेरै स्ट्रगल गर्नु पनि परेन, जहिले बाउआमासँग बस्यौँ नि त, बस्यौँ। तर नेपालमा पनि मैले सानैदेखि जब गर्ने अनि पढ्ने गर्न चाहिँ हजुर, मैले एकदमै सानैदेखि त भनिन्छ होला नि, 11देखि नै जब गर्थेँ।
जब पनि गर्थ्यौ?
मलाई जब गरेन। मैले फर्स्टमा चाहिँ कोअपरेटिभमा गर्थेँ जब नेपालमा हुँदा, अनि एज अ मार्केटर गर्थेँ पहिला त्यहीँ नै। अनि पछि त्यहीँ हुँदै गएपछि पछि चाहिँ क्यासियरसम्म गरेको थिएँ। अनि ठ्याक्कै जापान आउने बेलामा चाहिँ ल्याङ्ग्वेजको लागि भनेर अनि छोडेर अनि पढेको थिएँ कि। अनि त्यस कस्तो मन पर्थ्यो कि त्यो आफूले आफ्नो लागि गर्छु भन्ने चाहिँ पहिल्यैदेखि नै थियो। अब जब गरेन भने ल पढ्नै पुग्दैन, खानै पुग्दैन भन्ने खालको अवस्था त थिएन लकिली। तर पनि होइन आफ्नो लागि आफै गर्छु भन्ने टाइपको चाहिँ पहिल्यैदेखि लाग्थ्यो कि।
आफ्नो लागि।
हजुर, त्यही भएर अनि पहिल्यैदेखि नै गरिरहेको, अनि त्यही भएर काम गर्नलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ लाग्दैन मलाई चाहिँ।
ले, घरमा को को हुनुहुन्छ तिमीहरू चाहिँ?
घरमा मम्मी, बाबा, अजा हुनुहुन्थ्यो, अस्ति भर्खरको डिसेम्बरमा बित्नुभयो।
अजा भनेको चाहिँ?
अजा हजुर बुवा।
हजुर।
मेरो बाबाको बाबा। हजुरआमा त पहिला नै बित्नुभएको, अब जस अजा चाहिँ झन् अस्ति भर्खरै बित्नु भएको नि त। अनि भाइ।
तपाईँहरू कतिजना? पाँचजना?
हजुर, पाँचजना।
सबभन्दा कान्छो तिमी हो क्या?
म माइली, म माइली।
माइलीहरू एकदम जो घरको हुन्छ नि त, एकदम माइलो मान्छे एकदम एकदम शान्त स्वभाव।
हुँदैन, म त छैन नि।
त्यस्तो हुन्छ एकदम, जे कुरामा पनि जे दिए पनि एकदम सहनशीलताले ग्रहण गर्नु।
म घरमा सबभन्दा बदमास।
हो र? सबले भनिहाल्छ नि त।
साँच्ची हो।
हो र? ए, दिदीले के गर्नुहुन्छ नेपालमा के?
मेरो दिदी चाहिँ खास सिएमए को थाहा छ नि तपाईँलाई, सिएमए को कोर्स भनेको नर्सिङकै, तर नर्स होइन कि त्यो कोर्स हुन्छ कि के भन्छ त्यसलाई, मलाई राम्रोसँग त्यति राम्रोसँग थाहा भएन। थियो एज अ हजुर, त्यो कोर्स हुन्छ, सिएमए नर्सिङ हो। अनि अहिले चाहिँ नानीहरू हुनुहुन्छ, नानीहरू छ, त्यही भएर अहिले चाहिँ खासै केही गरेको छैन, यत्तिकै हाउसवाइफ जस्तो टाइपले बसिराख्नु भएको छ नानीहरूको केयर गरेर।
ए, नानीहरू?
हजुर।
ए, ल, अब हामी चाहिँ के अरे लास्ट लास्टमा होइन, अब एक दुई क्वेसनहरू छ, तिमीलाई म सोध्छु।
हस्।
अनि त्यो क्वेसनको आन्सर देऊ।
हस्।
हुन्छ?
हस्।
ल। जापानमा रहँदा कुनै अनुभव, कुनै रोचक अनुभव छ?
हजुर। रोचक अनुभव मेरो त धेरै जस्तो त्यस्तो अनुभवहरू, अलिकति रमाइलो पलहरू भनेको चाहिँ साथीहरूसँगको मोमेन्ट भन्दा पनि कामहरूमा नै कस्तो इन्जोय गर्थेँ के, गर्थेँ भन्नाले गर्दैछु भने कति नयाँ कुराहरू चाहिँ त्यहाँबाट नै सिकिरहेको हुन्छु, रमाइलो प्लस गाह्रो कुराहरू पनि। अनि त्यही होला काममा।
गाह्रो कुराहरूको त्यस्तो के सिक्यो?
गाह्रो भन्दा पनि के भनेर कसरी भन्नु यार?
गाह्रो भन्नाले कुनै चिजहरू हुन्छ नि त, गाह्रो।
हजुर।
जस्तो काम गर्दा कहिले कस्तो मान्छेका।
मैले चाहिँ एकचोटि झापड खाएको थिएँ एउटा।
झापड पनि?
अँ, एकचोटि झापड खाएको के गालामा।
अनि त्यो झापड हान्दाखेरि त अनि त्यो हेरेसमेन्ट जस्तो के हुँदैन?
हेरेसमेन्ट भए पनि अब यस्तो हो नि त, मैले अघि नै भनिसकेँ नि त, उसले किन चाहिँ त्यो गर्यो भन्ने कुरा हो नि त, मैले उसलाई बुझ्न सकिनँ नि त त्यो कुरा चाहिँ। किनभने चाहिँ अब म भर्खर त्यति बेला भर्खर स्टुडेन्ट थिएँ, अनि हाम्रो चाहिँ प्र्याक्टिकलमा जानुपर्ने हुन्थ्यो कि। नेपालमा नर्सिङहरूको प्र्याक्टिकल जाँदैन, त्यस्तै प्र्याक्टिकल जानुपर्ने हुन्थ्यो। अनि उसको चाहिँ के अरे, ओफुरो खाइजो गरिरहेको थिएँ मैले। अनि त्यसपछि ऊ चाहिँ यसरी कुरुमाइस व्हिलचेयरमा बसिरहेको थियो। अनि उसको के अरे सुज लगाइदिन भनेर लागेको थिएँ मैले, सुज लगाएको थिएन। अनि त्यसपछि मैले चाहिँ खास बोलाएर उसलाई लगाइदिन्छु भनेर भन्नु पर्थ्यो। मैले सिधै अब थाहा भएन, म भर्खरै सिक्दै थिएँ नि त। अनि यसो सुज लगाउन भनेर यसरी खुट्टा मात्रै छुन लगाएको थिएँ, मलाई झ्याम्मै गालामा पड्काइदियो क्या।
ए, जापानिज बुढी आमा।
जापानिज बुढी आमाले झ्याम्मै पड्काइदियो। अनि के ला, म त ट्वाँ भयो नि त एकछिन त, ला किन त्यस्तो गर्यो भन्ने भयो नि त। अनि तर मैले उसलाई कसैलाई छुनु अथवा कसैको लागि केही गर्नुभन्दा अगाडि एकचोटि बोलाएर अथवा यो गर्छु गरौँ भनेर सोधेर गर्नु पर्थ्यो। मैले चाहिँ अब त्यति बेला मलाई ध्यान नै भएन, थाहा भएन। अनि त्यो भएको भएर चाहिँ उसले त्यस्तो गरेको रहेछ। अनि त्यही माथि अलि त्यस्तै खालको रहेछ कि ऊ चाहिँ, थाहा थिएन मलाई चाहिँ। अनि त्यति बेला चाहिँ अलिक कस्तो ला भन्ने टाइपको के हुन्छ नि त, कस्तो त्यो कस्तो नराम्रो चाहिँ लागेको थियो। त्यस्तो धेरै मलाई एक्सपिरियन्सहरू छ, राम्रो मात्रै होइन, नराम्रो पनि धेरै नै छ।
त्यो नराम्रो कुराले पनि धेरै कुरा सिकाउँछ।
धेरै कुरा सिकाउँछ। अब त्यहाँबाट जाने नि त मैले, कोही मान्छेलाई त्यस्तो गर्नु हुँदैन रहेछ भन्ने कुरा सिकेँ नि त मैले त्यहाँबाट। त्यस्तै हो, त्यस्तै कुराहरू हो।
ए, ल, अर्को क्वेसन है।
हजुर।
तपाईँको लागि काम र व्यक्तिगत जीवनको ब्यालेन्स कसरी मिलाउनुहुन्छ?
म त मेरो केसमा चाहिँ म कामलाई चाहिँ काम, आफ्नो लाइफलाई चाहिँ आफ्नो एकदम वाकेरो गर्छु क्या, एकदमै छुट्टै छुट्टै नै राख्छु। म कामको कुरा कहिले पनि घरमा आएर गर्दा पनि गर्दिनँ, सोच्दा पनि सोच्दिनँ कहिले पनि।
काम भएको र
काम भनेपछि काम, घरमा
कामको बेला कहिले कस्तो यसो घुम्न जाने यसो।
अनि त्यो त कहिलेकाहीँ त्यो दिमागमा आउने कुरा नै भइहाल्यो, तर कोही हुन्छ नि मान्छेहरू कामकै कुरालाई ला काममा यस्तो भयो अथवा काममा यो गर्नु छ भनेर घर आएर पनि त्यसकै टेन्सन लिएर बस्ने, अथवा काम सकेन अथवा के अरे त्यो गर्नुपर्ने कामहरू घरै बोकेर ल्याउने, कामलाई नै घर बोकेर ल्याउने, यस्तो चाहिँ म कहिल्यै गर्दिनँ। बरु म त्यहीँ काममा एकछिनसम्म बस्छु अथवा त्यहीँ सकाएर अनि त्यस्तो गरेर एकदमै आफ्नो लाइफ र कामलाई चाहिँ एकदम वाकेरो गरेर यासुमी बिदा भनेपछि बिदा, मेरो बिदा, मेरो दिन टाइपको क्या, त्यस्तो हो।
र अर्को क्वेसन छ होइन?
हजुर।
तिम्रो आफ्नो यात्रामा सबैभन्दा ठुलो सफलता के हासिल गरे, केमा हासिल गरे?
हजुर। सफलता त्यस्तो धेरै ठुलो सफलता त केही गरेकै छैन, अझै कति कुराहरू गर्न बाँकी छ। जे होस्, मेन भनेको चाहिँ त्यही होला, सबैभन्दा जापान आउनु, अब जे होस् आउन चाहन्थेँ, जापान आएँ, आएर आफूले पढ्न चाहेको सब्जेक्ट पढेँ। अनि त्यसपछि मेन सबैभन्दा धेरै खुसी भएको चाहिँ म सायद काइगो फुकुसीको लाइसेन्स पाउँदा नै होला। त्यो चाहिँ जे होस् हुन्छ नि त, ला जापान आएर चाहिँ केही गरेँ है मैले भन्ने टाइपको भएको चाहिँ त्यही नै।
अनि काइगोमा चाहिँ अब स्कलरसिप पायो भने तिमीले, यसलाई कसरी तरिकाहरू हुन्छ नि त, होइन?
हजुर।
अब आउने भाइ बहिनीहरू उनीहरू पनि सिउसिउ गर्न चाहन्छन्।
हजुर, हजुर।
यसलाई कसरी प्रक्रियाहरू कस्तो छ यसमा चाहिँ?
स्कलरसिपको धेरैवटा टाइप्सहरू छ, अनि जोकेनहरू पनि हुन्छ होइन। स्कलरसिप भन्दैमा सबैले पाइहाल्ने, ल है फ्रीमै पढ्नै पाइन्छ भन्ने पनि होइन, त्यसमा पनि हुन्छ।
अनि स्कुल हेरेर पनि हुन्छ। मेरो स्कुलको केसमा चाहिँ हामी चाहिँ फर्स्ट रिउगाकुसेई थियौँ, विदेशी स्टुडेन्ट थियौँ होइन त्यहाँ। अनि त्यसपछि मोतोमोतो मेरो गाक्कोमा छिर्नको लागि चाहिँ N3 चाहिँ कम्प्लिट भएको हुनुपर्छ क्या। त्यो हुनुपर्छ। त्यो भनेको निहोङ्गो गाक्कोमा N3 पास गर्नु भनेको धेरैलाई अलिकति गाह्रैको कुरा रहेछ क्या।
भाषा पनि चाहिन्छ।
हजुर, मेरो चाहिँ निहोङ्गो गाक्को हुँदा N2 थियो, मलाई त्यस्तो केही पनि भएन, म इजिली नै छिरेँ त्यो गाक्कोमा। तर भाषाको समस्या चाहिँ धेरैलाई हुँदो रहेछ। अनि कोहीहरू चाहिँ पढ्न चाहन्छु, अब स्कलरसिप भएपछि जे भयो भने पैसा लाग्दैन भन्ने हुन्छ नि त, चाही चाही पनि भाषाले गर्दाखेरि चाहिँ पढ्न नपाउनेहरू पनि कति बहिनीहरूले सल्लाह गर्नुहुन्छ कि अहिले मलाई, तपाईँले पढेको गाक्कोमा पढ्न मन छ दिदी भन्ने टाइपले भन्नुहुन्छ। अनि ल ठिक छ, भाषा बनाऊ, म गाक्कोमा कुरा गरिदिन्छु भनेर भन्छु कि। मैले चाहिँ अहिले गाक्कोमा एज अ अब नेपाली सेम्पाई भएर पनि अब अहिले आएको नयाँ भाइ बहिनी जो कोहाईहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ एज अ सपोर्टर पनि काम गर्छु क्या। मेरो खाइगोको काम एक्स्ट्रा भइहाल्यो, प्लस अब चुयाकु अलिअलि कहिलेकाहीँ हुन्छ नि त, यसो सपोर्टरको रूपमा एज अ त्यो चाहिँ हामीलाई हाम्रो खाइसाले नै लगाएको छ क्या। त्यही भएर मेरो काम चाहिँ खाइगो मात्रै हुँदैन, जस्ट बिदाको बेलामा कहिलेकाहीँ गाक्को जुन गाक्को र मेरो काम गर्ने ठाउँ छ, त्यो चाहिँ हाम्रो एउटै ग्रुप हो कि, ठुलो ग्रुप छ। अनि एउटै ग्रुप भएको भएर चाहिँ अनि गाक्कोले हामीलाई बोलाइराखेको हुन्छ कि। त्यही भएर गाक्को कम्प्लिट भएर सके पनि जस गाक्कोसँगको खाङ्के चाहिँ अझै पनि गाक्कोमा गइराख्ने, अझ यही कोक्का सिकेनको क्लासहरू पनि अब थाहा हुँदैन सुरुमा भर्खर अहिले नै आउनुभएको नयाँ भाइ बहिनीहरूलाई कति जापानिज कुराहरू पनि थाहा हुँदैन। म पनि त्यस्तो जान्ने, पढाउनै जान्ने भएर गएको होइन कि, जे भए पनि आफूले एक्सपिरियन्स गरेको मान्छे हो नि त, यस्तो यस्तोमा चाहिँ गाह्रो हुन्छ है, यस्तोमा चाहिँ यसरी गर्न सकिन्छ है भनेर एडभाइस दिने कामहरूमा चाहिँ गइरहेको हुन्छु। अनि त्यही हो, के अरे मेन त यानसान हुनु पर्यो। अनि त्यसपछि भनेको त अरू त मजाले गाक्कोले सपोर्ट गरिहाल्छ। अनि स्कलरसिपको पनि टाइप छ, अनि फुल स्कलरसिप लिने कि के अरे केनको मात्रै लिने कि ग्रुपको मात्रै लिने भन्ने पनि धेरै कुराहरू छ
त्यहाँभित्र। फुल स्कलरसिपमा चाहिँ के भाषाहरू कतिको चाहिन्छ?
सबै सेमै हो, एउटै हो।
लङ टर्मसम्म काम गर्न सकिन्छ काइगो?
सकिन्छ। एज अ तपाईँले अब के अरे लाइसेन्स सर्टिफाइड भएर काम गर्नु
गल्ती गर्न पाइयो।
अनि यसको चाहिँ के पछिको लागि पिआर हो एज अ
एकदम राम्रो। अप्लाई गर्न पाइन्छ।
अप्लाई के अरे पिआर पाएको पनि मान्छे भयो नि।
पाउनु भएको पनि होला, तर मैले चिनेको चाहिँ छैन। अब किनभने म त्यस्तो सेम्पाईहरूको जो सर्कलमै नभएको भएर छैन। अब हामी नै सेम्पाई।
अनि यसमा चाहिँ यो जुन खाइगो गरिरहेको छ, तिमीलाई चाहिँ लङ टर्म गर्न मन छ कि फेरि चेन्ज गर्ने ठाउँमा?
होइन, अहिले छोडिहाल्छु त्यो गर्छु भन्ने चाहिँ छैन, तर सधैँ खाइगो होइन, अरू कामहरू पनि एक्सपिरियन्स गरेर।
स्यालेरी कसरी हुन्छ?
स्यालेरीकै हिसाबले म यति पैसा कमाउँछु भन्ने हिसाबले हो भने चाहिँ खाइगो नगर्नु होला मेरो सजेसनमा चाहिँ, किनभने स्यालेरी राम्रो राम्रो हुने कामहरू टन्नै छ जापानमा। त्यही भएर पैसाको लागि मात्रै हो भने चाहिँ खाइगो। मैले भनिसकेँ तपाईँलाई, मैले धेरैवटा रिजनले गर्दाखेरि खाइगो गरेको हो। पैसा मात्रै हेर्ने त्यो हेर्ने भए चाहिँ खाइगो नगर्दा हुन्छ।
ए, जस खाइगो गऱ्यो भने चाहिँ एकदमै घुम्न पाइन्छ।
घुम्न पाइन्छ भन्दा पनि आफ्नो कस्तो परिवार जस्तो सर्कलमा रमाइलो बस्नु पाइन्छ। हुन्छ नि त।
हजुर।
हजुर, एकदमै त्यो खालको फिल चाहिँ हुन्छ नि त। अनि काम गरेको जस्तो लाग्दैन क्या। खुवाउनु, नुहाउनु, अनि सफा गर्नु, के भन्नु त, हामी त डेली लाइफमा गर्ने चिज हो नि त, होइन? काहीँ भाइ बोक्न जाने होइन, के होइन नि त। त्यही भएर नर्मल घरमा बसे जस्तै फिल हुन्छ नि, सबै नर्मल त हुन्छ, घर जस्तो हुन्छ, अपार्टमेन्ट जस्तो हुन्छ। अनि त्यही भएर त्यस्तो हुँदैन, जस रमाइलो हुन्छ। मलाई चाहिँ रमाइलो लाग्छ, म आफूले चाहिँ इन्जोय गर्छु। कहिलेकाहीँ अब गाह्रो हुने, कहिलेकाहीँ ऊ हुने भन्ने कुरा आफ्नो पार्टमा छँदैछ। जस काम चाहिँ मैले एकदम इन्जोय गर्छु।
Another question है।
हजुर।
जापानको जर्नीमा साथ दिने सबैभन्दा महत्त्वपूर्ण व्यक्ति को हुनुहुन्छ?
जापानमा आएपछि चाहिँ अब घर परिवार चाहिँ हुनुहुन्न अफकोर्स, होइन? अनि मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ विदेशमा आइसकेपछि घर परिवारबाट टाढा भइसकेपछि चाहिँ सबभन्दा मेन साथ दिने सपोर्टर भनेको नै इफ राम्रो साथी पायो भने साथी हुन्छ। अनि त्यो सँगै जर्नीमा चाहिँ एक दुईजना साथीहरू हुनुहुन्छ, जोसँग चाहिँ आएदेखि नै स्ट्रगल गरियो, सँगै दुःख सुख सबै देखियो। अनि अहिले पनि सँगै सँगै एकै ठाउँमा नबसे पनि जस नजिक नजिकै छौँ। अनि पढाइदेखि लिएर हरेक कुराहरू, अब काम पर्दादेखि लिएर चाहिँ जस फ्यामिलीले भन्दा पनि धेरै चिनेको हुन्छ जस्तो लाग्छ कि मलाई त्यो साथीले चाहिँ, जुन यहाँ आएर फ्यामिलीले त आफूसँग बस्दाखेरि जस अब त्यो नर्मल आफ्नो छोराछोरी टाइपले मात्रै देखा हुन्छ नि त। तर यहाँ साथीले चाहिँ सब देखा हुन्छ कि, राम्रो नराम्रो जे पनि देखा हुन्छ कि, दुःख सुख एभ्रिथिङ देखा हुन्छ नि त। अनि त्यही भएर जस साथीहरू हुनुहुन्छ कि त्यो तर।
दुःखमा साथ दिने भन्नु, जब कसैले हामी दुःखमा साथ दिए, त्यस बेला कस्तो
कस्तो अब ब्लेस्ड फिल हुन्छ होला, अब हुन्छ नि त, मेरो लागि पनि कोही छ भन्ने टाइपको हुन्छ। अनि त्यसै धेरै हुनुहुन्न मेरो साथीहरू नै, अनि एक दुईजना हुनुहुन्छ। जे होस्, त्यो कुरामा चाहिँ आफूलाई जे होस् भाग्यमानी फिल हुन्छ।
हो, धेरै साथी बनाउनु दियो कि तिमी तर?
होइन, म बोल्छु, सबैजना साथीहरू हुनुहुन्छ, कति साथीहरू हुनुहुन्छ, तर हाई हेलो हुन्छ, तर सबैलाई सबै कुरा भन्दै हिँड्ने कुरा पनि मिल्दैन नि त। जे होस्, आफूलाई यस्तो पर्‍यो है भनेर भन्दाखेरि भन्ने चाहिँ एकदमै कमै हुनुहुन्छ। एकदमै, एकदमै, एकदमै कम हुनुहुन्छ।
ल, अर्को क्वेसन चाहिँ।
हजुर।
नेपाल फर्केर गर्ने केही सोच छ कि छैन?
नेपाल फर्केर के गर्ने सोच छ।
के छ?
अहिले फिक्स छैन, तर केही न केही चाहिँ गर्छु। अब भविष्यमा गरेको छु भने, गर्छु नै, गर्छु, थाहा भइहाल्छ। केही न केही चाहिँ गर्छु।
तिमीलाई सबभन्दा मनपर्ने चिज के हो?
मनपर्ने के कुरा हो?
चिज जस्तै ट्राभल हुन्छ नि, केही न केही हुन्छ।
मेन त मेरो ट्राभल नै होला, ट्राभल नै हो।
ट्राभल।
हजुर।
ट्राभलमा चाहिँ के हुन्छ?
यस्तो हुन्छ कि जहिले काम गरिरहेको हुन्छ, हामी सधैँ बसिरहेको हुन्छ, सधैँ बसिरहेको ठाउँहरू हुन्छ, त्यो देखिरहेको हुन्छ, त्यो हुन्छ। अनि जब हामी बाहिर निस्किन्छौँ नि, त्यो बाहेक पनि अरू कुनै दुनियाँ छ है, त्यो बाहेक पनि अरू मान्छेहरू छन् है। मलाई चाहिँ अब जस्तै हामी नेपालबाट जापान आउँदाखेरि, ए, जापानिजहरू यस्तो हुँदो रहेछ, यस्तो लाइफस्टाइल गर्दो रहेछ, यस्तो खाँदो रहेछ भन्ने छ नि। मलाई चाहिँ दुनियाँको त्यो हुन्छ नि क्या, अझै अरू ठाउँहरूमा पनि मान्छेहरू कसरी बस्दो रहेछ भनेर त्यो एकदम एक्सप्लोर गर्ने चाहिँ मन छ। एकदमै गर्नु मन छ। होप अब पुरा होला, त्यो पनि हुन्छ।
जापानबाट बाहिर कुनै देश जान मन पर्छ यो?
हजुर। एकदमै जानु मन छ, जान नै एकदमै मन छ। अहिले होइन, सानसानो अब त्यस्तो धेरै ठुलै सोच भन्नाले अब गइहालौँ त्यस्तो भन्ने छैन। एक दुईवटा देशहरू चाहिँ जस घुम्नको लागि अब सजिलै इजिली जान मिल्ने ठाउँहरू, जस्तै अब हाम्रो नेपाली पासपोर्टले इजिली जान मिल्ने ठाउँहरू, जस्तै सिङ्गापुरहरू भयो, भियतनामहरू भयो, हजुर, साउथ कोरियाहरू भयो, इन्डोनेसिया, यस्तो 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 सानसानो हुन्छ नि त ठाउँहरू चाहिँ जाउँ भनेर सोची चाहिँ रहेको छु।
साउथ र अब हामी चाहिँ अन्तिम अन्तिममा आयौँ। हजुर। अनि हाम्रो जुन अहिले हाम्रो पोडकास्ट हेरिराख्नुभएको भाइ बहिनीहरूलाई के सल्लाह दिन हुनुहुन्छ होइन? किनभने अब स्ट्रगल गरेर के के लिएर कसरी जापानमा होइन नाप्यो हुनुहुन्छ, कस्तो सुझाव
अब त्यही हो, म त्यस्तो सल्लाह सुझाव दिने खालको पोजिसनमा पुगिसकेको छैन, तर मैले जस्ट आफ्नो एक्सपिरियन्सको हिसाबले भन्ने हो। अनि हामी जहाँ छौँ, जे छौँ, जे पनि गरिरहेको छौँ, जुन अवस्थामा छौँ, त्यो यत्तिकै भएको होइन नि त। हामी पनि सुरुमा त्यस्तै तपाईँहरू आउँदाखेरि जस्तो थियौँ, त्यस्तै नै थियौँ। आफूले नराम्रो काम नगर्नु, अरूलाई दुःख नदिनु, भगवान्ले कहिले पनि आफूलाई पनि दुःख दिनुहुन्न। त्यति नै हो। अनि जस इमान्दार भएर काम गर्नु पर्यो, अरूलाई दुःख दिनु भएन, त्यति नै हो।
कर्ममा कति विश्वास गर्नुहुन्छ?
विश्वास लाग्छ।
हो, मैले इन्स्टाग्राम देख्नु, कर्म गर्नुपर्छ।
हो, गर्नुपर्छ।
कस्तो कस्तो लाग्छ?
हजुर।
कर्मी हिमालय पति पास पान।
आफ्नो कर्म, अब मलाई त्यस्तो धेरै यस्तो बारेमा भन्न त आउँदैन हेर्नु, तर हुन्छ नि त, एज अ छोरी, as a Nepali, as a अब जहाँ काम गरिरहेको छु, जहाँ मेरो ठाउँ पोजिसन छ नि त, त्यही अनुसारले मेरो आफ्नो कर्तव्य चाहिँ मैले निर्वाह गरेर नै गर्ने, त्यस्तै हो। त्यही त होला, मलाई त्यति धेरै भन्न चाहिँ आएन यो कुरा।
त्यो कर्म त जस्तो कर्म आयो।
हजुर। त्यो चाहिँ गर्नु छ। इफ आफूले, तपाईँले कसैलाई के राम्रो गर्नुभएको छ भने चाहिँ तपाईँलाई त्यो राम्रो नै फर्केर आउँछ।
इफ केही नराम्रो गर्नुभएको थियो भने
सम्झाउँछ?
धेरै छ। मैले त धेरै अब कहिलेकाहीँ अब यस्तो हुन्छ, त्यस्तो इन्टेन्सन नभए पनि कता कता हामीले बिराएर, बाटो बिराएर अथवा झुकेर, बिर्सेर, नजानेर गरिरहेको हुन्छ नि त। अनि फिल हुन्छ कि ला मैले उसलाई पछि रिग्रेट फिल हुन्छ कि आफूलाई ला।
त्यस्तो कसैलाई गरेपछि
होइन, त्यस्तो ठुलो कुरा होइन कि सानै सानो एकदम यति सानो सानो कुरामा चाहिँ फिल हुन्छ क्या मलाई। अथवा म कोसँग झर्रक्क रिसाएर बोलेँ भने पनि अनि पछि फेरि आफूलाई चित्त दुख्ने कामहरू हुँदाखेरि ला मैले त्यसो नगरे भए हुन्थ्यो भन्ने टाइपको के हुन्छ नि त, त्यो खालको फिल चाहिँ हुन्छ कि सानो सानो कुरामा, त्यस्तो ठुलो कुरा चाहिँ छैन अहिलेसम्म चाहिँ।
त्यस्तो अनुभव, सानो सानो कुरा। त्यसैले जस्तो आफूले कर्म गर्नु भनेपछि राम्रो कुरा।
एकदम। त्यो त एकदम विश्वास लाग्छ।
पोडकास्टमा कस्तो भयो तिमीलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तो यस्तो टाढाबाट तिमी चाहिँ यहाँसम्म आयो, जस्तो गर्मी न र फेरि पनि हामी भविष्यमा फेरि पनि आउनेछ, सेकेन्ड टु आउनेछ। अहिले त हाम्रो सानो पोडकास्ट हो, त्यस्तो ठुलो तपाईँ पनि छैन। र जतिजनाले हाम्रो चाहिँ पोडकास्ट हेरिदिनु भएको छ उहाँहरूलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। र हामीले चाहिँ खाइको मात्रै होइन, हामीले डिफ्रेन्ट टाइपको मान्छेहरू ल्याएर चाहिँ हामी एकअर्कामा सिक्ने कुराहरू, ज्ञानका कुराहरूदेखि लिएर एकअर्कामा कुराहरू सेयरिङ गर्नेछौँ। र अझै आउने भाइ बहिनीहरूले हामीले लाइभ अझै पनि भेटाइदिनेछौँ है। हरे कृष्ण।
हरे कृष्ण।